अहिले कसैको दान मात्रै आएको छ, कसले भन्ने थाहा छैन, कसैको चाहिँ थाहा भएको छ। अब थाहा नभएकोमा एक प्रकारले हेर्ने भने गुप्ती दान। के दान? गुप्ती दान। र लोकमा यो दानको अलिकति भन्छु र अनि बल्ल अगाडि धर्म देशना गरौँला। अहिले दानको चाहिँ हुन त धर्म देशना नै हो यो पनि, तापनि यिनी कुरा पनि अहिले तपाईँ हामी बल्ल ताते ताते गर्दै सुरु गर्न परेको हुँदाखेरि सबै थोक नजानी हुन्छ त। र दान गर्दाखेरि सबैलाई थाहा दिएर गरेको दान र गुप्ती दान एक प्रकारको। अनि दान गर्दाखेरि फलको आश गरेर दान गरेको र फलको आश नगरिकन दान गरिएको एक प्रकारको। र तमहरूलाई सोध्छु म, फलको आश गरेर दान गरेको र आश नगरिकन दान गरेको कुन उत्तम हो? फेरि भन्नुहोस् त, कुन उत्तम हो? त्यही भएर ताते ताते गर्दै दोहोऱ्याउनु पर्छ नि त। यही भन्नुहुन्छ भने थाहा थियो, तमहरूले यही विश्वास गर्नुहुन्छ भन्ने पनि थाहा थियो। बारीमा धान रोप्दा, खेत रोप्दाखेरि धेरै फल्ने आश गरेर रोप्नुहुन्छ कि आश नगरिकन दान गरेको भने पुण्यको अरू हो कि बिउ रोपेको? बिउ रोपेको होइन त। दान गर्ने काम हाम्रो काम, फल दिए पनि नदिए पनि जेसुकै होस् उता दान गर्यो भ्याइयो, दान गर्यो। त्यसो त्यो दानमा पछि पछिबाट हुने अपराध चेतनाबाट प्रीति हुन सक्यो, प्रीति हुन सक्यो त। दान गर्नु फलको आश गरेर, तर आश गर्ने फल पनि कामगुण फल एक प्रकारको, निर्वाण फल एक प्रकारको। कामगुण फल एक प्रकारको, निर्वाण फल एक प्रकारको। यो त सोध्नै पर्दैन, के माग्नुहुन्छ भन्यो भने निर्वाण भन्नुहुन्छ कि भन्नुहुन्न? इदम मे पुण्यम आसवखयवहम होतु ति इति दानम इति शीलम इति भावना। सम्मा सम्बुद्धोपि फलम देति, पचक बुद्धोपि फलम देति, अर्हन्तेपि फलम देति। इदम मे पुण्यम मे मैले इदम अहिले गरेको पुण्यम कुशल पुण्य, यो दान गरेको कुशल पुण्य, आसव क्षय चार आश्रव क्षय भइएको निर्वाणलाई वहम निर्वाण प्राप्त हुने कारण होतु बनोस्। यसरी निर्वाणको प्रार्थनाले गरिएको दान हो भनेदेखि यदि सम्मा सम्बुद्ध प्रार्थना गरेर गरिएदेखि पारमी पुर्याउँद सम्मा सम्बुद्धो फलम देति, सम्मा सम्बुद्ध पनि हुन सकिन्छ अरे। पच्चेक बुद्धोपि प्रत्येक बुद्ध पनि हुन सकिन्छ। र अरहन्तेपि फलम देति, अरहन्त पनि हुन सकिन्छ। त्यो चाहिँ निर्वाण प्रार्थनाले दान गरिएको छ भने। निर्वाण प्रार्थना छैन, मिल्नको आश गरिएन भनेदेखि, दानमा आफूले ज्ञान लगाइएन, निर्वाण प्रार्थना छैन भनेदेखि पनि त्यो दान केबाट आएको भन्दा अविद्याबाट। अविद्या पचया के संस्कार हो? के संस्कार भयो? दान गरेको के संस्कार भयो? संस्कार कति प्रकार छन् भन्नुहोस् त? उपासिकाहरू, दान गरेको के संस्कार भयो भन्दाखेरि अपुण्याभि संस्कार। तमलाई अलिकति प्रश्न नबुझेर पनि होला नि, यहाँ सोधेको अलिक प्रश्न नबुझेर होला हो कि सोद्धाखेरि त्यति ध्यान भएन होला हो। अझ राम्रो ध्यान दिएर सुन्नुहोस् ल। नभए दान गरेको भने पाप संस्कार भन्न बेर छैन, अपुण्य भनेको त पाप हो नि त। र फलको आश गरेर गरिएको दान र फलको आश नगरिकन गरेको कुन उत्तम हो? आश गर्नु अरे। आश गर्नु तर काम गुणको आश नगर्नु। यो दानको प्रभावले अर्को जन्म महाजन हुन पा, धनी हुन पा, ठुलो कुलमा जन्मिन पा, राजा हुन पा, रानी हुन पा, त्यता नजाने। अर्को जन्म स्वर्ग जान पा भनेर स्वर्गलोकको इच्छा पनि नगर्ने। स्वर्गमा इन्द्र हुन पा यानि अप्सरा हुन पा, त्यतापट्टि पनि नजाने। त्यता गइयो भनेदेखि तृष्णा आयो। दान पुण्य हो, तृष्णा अपुण्य हो। अपुण्य भइएको अपुण्य मुच्छकाले गर्दाखेरि त्यो पनि वट्ट भइदियो। तृष्णा भने अरू हो कि वट्ट हो? दान चाहिँ अरू हो कि पुण्य हो? तृष्णा अरू हो कि वट्ट हो? अच्छा, के वट्ट भन्नुहोस् त?
क्लेशवट, क्लेशले कहाँ पुर्याउँछ? क्लेशवटले कुन कहाँ पुर्याउँछ? हिजोको धर्म, हिजोको देशनालाई सम्झिनुहोस्। क्लेशवटले कहाँ पुर्याउँछ? कर्मवटले कहाँ पुर्याउँछ? त्यसरी जानुहोस् न। क्लेशले कर्म, कर्मले शरीर, फेरि शरीर मिल्यो कि मिलेन? त्यही शरीरबाट फेरि के भयो? क्लेश। क्लेशले कहाँ पुर्यायो? कर्मले कहाँ पुर्यायो? त्यही शरीरबाट फेरि के आयो? त्यसो भए त्यो दान अरू दान भयो कि वट्ट दान भयो? जन्म मृत्युमा घुम्ने दान। निर्वाण भनेपछि निर्वाणको प्रार्थना गरिएको, निर्वाणलाई प्राप्त हुने इच्छा गरिएको, त्यो इच्छा चाहिँ तृष्णा हो कि होइन? तृष्णा होइन नि। निर्वाणको इच्छा गरेको, निर्वाणलाई चाहेको चाहिँ इच्छा गरेको तृष्णा हो कि होइन? त्यसो भए निर्वाणको इच्छा गरेको के हो त भन्दा छन्द अरे। के हो? छन्द। छन्द भने पनि इच्छा त इच्छा नै हो, तर तृष्णा जस्तो टाँसिने भएको इच्छा होइन। इच्छा दुई प्रकारको बुझ्नुहोस् ल। तृष्णाको इच्छा चाहिँ कस्तो खाले भन्दाखेरि चोप एउटा के केमा गएर छोइयो भन्ने बित्तिकै के हुन्छ? चोप के केमा गएर छोइयो भन्ने बित्तिकै त्यहाँ के हुन्छ? टाँसिन्छ। हो, यो तृष्णाको इच्छा चाहिँ टाँसिने इच्छा हो, बुझ्नुभयो? छन्दको इच्छा चाहिँ नटाँसिने इच्छा हो। इच्छा त इच्छा हो, इच्छा त इच्छा नै हो, तर इच्छामा फरक छ। अझ तमौले प्रष्ट बुझ्ने गरे एउटै उपमा भन्छु इच्छा र छन्दमा। हुन त निर्वाण मागेको पनि मागेको प्रार्थना गरेको इच्छा त हो, इच्छा त हो, तर इच्छा भएर पनि तृष्णा होइन। छन्द किन भयो त भन्दा ऊ तानिन्न, टाँसिने इच्छा होइन। र जस्तै कि व्याधाले अर्थकथामा दिएको उपमा, पहिला पहिला त अब बन्दुक हतियारहरू थिएनन्, शिकार खेल्न जानेले के बोकेर जान्थे? धनुर्बाण बोकेर जान्थे अरे। अनि जब धनुर्बाण बोकेर गएछन्, जङ्गलमा जाँदा जाँदै फट्टै अगाडि हरिण देखियो। हरिण देखियो भन्ने बित्तिकै त्यो व्याधाको मनमा के हुन्छ? यो हरिणलाई मैले मार्छु भन्ने मन भयो कि भएन? अनि मार्छु भन्ने मन हुने बित्तिकै मन कतातिर ढल्किन्छ? बाणतिर। कतातिर? बाण लिने इच्छा भयो कि भएन? बाण लिने इच्छा भयो र बाण लियो। हरिण लिने पनि इच्छा छ कि छैन? हरिणलाई पाउने इच्छा पनि छ कि छैन? त्यो बाण समाउने इच्छा पनि छ कि छैन? यो जग्गा बुझ्नुहोस् है, बाण समाउने इच्छा र हरिण समाउने इच्छा मिल्छ कि मिल्दैन? बाण समाउने इच्छा र हरिणलाई लिने इच्छा, हरिणमा भएको इच्छा मिल्छ कि मिल्दैन? अहिले उसलाई त्यो बाण चाहिँ, उसलाई साँच्चै त्यो बाण चाहिएको हो? चाहिएको के हो? हरिण। हरिणको लागि बाणको सहयोग लिन पर्यो। बाणमा तानिने आसक्ति हुने छ त? तानिने आसक्ति चाहिँ केमा हो? हरिण पाउने इच्छा पनि भयो, बाण समाउने इच्छा पनि भयो, तर इच्छा इच्छा एकै भए तापनि इच्छाको स्वभाव मिलेन। किन? बाणमा ऊ तानिँदैन, हरिणमा तानिएको छ। जब बाण निकालेर थुतेर चाहिँ हरिण हान्यो, जब हान्यो बाण लाग्यो, अनि लाग्यो, अनि दगुर्दाखेरि बाण झरो, हरिण एकातिर भयो। अनि त्यो व्यक्ति मेरो बाण यहाँनिर झरो भन्दै त्यो बाणका पछि लाग्छ कि हरिणका? हरिणका पछि लाग्दा लाग्दै मेरो बाण छोडियो ला, कहाँ छोडियो भनेर तानिन्छ? तानिन्छ त। यदि हरिण फुत्कियो भने चाहिँ तानिन्छ कि तानिन्न? मैले हानेको त्यो चोट लागेको हरिण कहाँ गएछ, तानिन्छ कि तानिन्न? बाणको इच्छामा तानिन्न, हरिणको इच्छामा तानिन्छ। बाणको इच्छा जस्तो चाहिँ छन्द। बुझ्नु? इच्छा त हो, छन्द। छन्द भन्ने बुझ्नुहुन्छ नि? म्यामाले के भन्छ? सान्डा नै, सान्डा पारमी, छन्द पारमी, भगवानको पारमीमा पनि आउँछ। यता हरिण मिल्ने इच्छामा तृष्णा छ, तानिन्छ। हरिण मिल्ने इच्छामा के छ? त्यही भएर त तमौले भन्नुहुन्छ, यायम तणहा पुनोभविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। केमा अरे? धर्मचक्रमा। केमा हो? धर्मचक्रमा। यायम तणहा, यायम जुन तणहा लोभ भन्ने कुरा पोनो भविका, फेरि अर्को जन्म दिनेवाला हो। तृष्णा छ भने अर्को जन्म हुन्छ।
तृष्णा निभ्यो भने तृष्णा निभेकालाई निवान, वान भने तृष्णा, निभ निभेको, निभवान भन्दा भन्दै अहिले निर्वाण। अहिले चाहिँ के हो? निर्वाण भनेको के हो भन्दा तृष्णा निभेको। तृष्णा निभ्यो, लोभ निभ्यो, यो क्लेश निभ्यो भने कर्म हुन्छ त? यायम तणहा, जुन व्यक्तिमा यो तणहा छ पोनो भविका, अर्को जन्ममा पुर्याउँछ। तृष्णा हुने बित्तिकै अर्को जन्ममा जान्छ, अनि अर्को जन्म हुने बित्तिकै त्यो जन्ममा पनि नन्दी राग सहगता। नन्दी अरे के हुन्छ अरे? नन्दी भने बुझ्नुहुन्छ? नन्दी भने रमाउँछ, त्यहाँ आनन्द मान्छ। राग भनेको तानिन्छ, राग भनेको त्यसैमा आनन्द मान्ने, त्यसैमा तानिने सँगसँगै गएको हुन्छ अरे। त्यसैमा आनन्द मानिराखेको छ, त्यसैमा तानिराखेको हुन्छ, नन्दी राग सहगता। अनि जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा तत्र तत्राभिनन्दिनी, त्यही त्यही भवमा नै रमाउँदै जाने हुन्छ। सेयथिदम के हो त भन्दाखेरि काम तणहा, भव तणहा, विभव तणहा। कति प्रकारका? काम तणहा भनेको के हो? पञ्चकामगुणमा तानिने। पञ्चकामगुण भन्ने जान्नुहुन्छ होइन? के हो पञ्चकामगुण भन्ने के हो? अच्छा अच्छा, ठ्यानो ठ्यानो म भन्छु। गावा आयो काम गहुँ भन्ने जान्नुहुन्छ नि? भन्नुहोस् त। गावा आयो भनेको छ नि त, अरुणतिर जानुहोस् न, रूप शब्द एक शब्द कटर नजानु। आँखा कान त जान्नुहुन्छ नि? आँखा कान नाक जिब्रो शरीर मन। आँखामा देखिने रूप, कानमा सुनिने, नाकमा ठोकिने, जिब्रोमा ठोकिने, कायामा ठोकिने स्पर्श होइन, पाँचवटा कामगुण। यति भयो हेर्नु। आँखामा के ठोकिन्छ? रूप। कानमा ठोकिने के हो? शब्द। नाकमा ठोकिने के हो? गन्ध। जिब्रोमा ठोकिने के हो? रस। कायामा ठोकिने के हो? फर्ब। हो यति पाँचवटा। अहिले आँखाको चरण के हो? आँखाको चरण के हो? आँखाको काम के हो भने चरण के हो भन्दा रूप हो। आँखा केमा चर्छ? चक्षु गोचर आँखाको चरण। गाईको चरण भन्नुहुन्छ होइन? भैँसीको चरण, गाईको चरण। आँखाको चरण के हो? आँखा केमा चर्न जान्छ? रूपमा। थरी थरीको एउटा रूप हेर्छ, भएन भने फेरि अर्को रूप हेर्छ, उता पनि हेर्छ, उता पनि हेर्छ। कहाँ चाहिँ हेर्दा उसलाई चित्त बुझ्छ त्यहाँ चाहिँ फेरि फेरि हेरिरहेको हुन्छ। आँखाले के रुचाउँछ भन्दा जहाँ गन्जागोल छ त्यहाँ रुचाउँछ। मेला लाग्छ अरे यहाँ भनेपछि आँखाले हेरौँ हेरौँ हुन्छ कि हुन्न? अहिले मेलामा कोही कोही अब धेरै जस्तो मेला जाने छन्, कोही सालमा एकपल्ट मेला लाग्ने ठाउँहरू बर्मा देशमा छन् कि छैनन्? मेला अब पोहे लाग्ने, डबाउ पोहे भयो, सङ्खाइ पोहे भयो, छ कि छैन? असलले मान्न गएका कि आँखाको लागि हो? मान्न त जतिखेर गए पनि हुन्छ नि त, हो कि होइन? एउटा मूर्ति मान्ने हो भने त्यहीँ गएर मूर्तिलाई झन् मान्छे नआएको बेलामा हो भने झन् मान्नलाई आयो आउँछ। अहिले त मान्छेको भिड भएको बेलामा बल्ल जान मन लाग्छ। के को लागि हो? आँखाको लागि। धेरै रमिता हेर्नलाई, धेरै मान्छे भएको हेर्न, धेरै रमिता भएको हेर्न, धेरै भिड लागेको हेर्न, अनि दिउँसोमा रातिमा गाएको नाचेको उफ्रेको हेर्न, होइन? सके आफै पनि उफ्रिन। आँखाको चरण। आँखा जता जता गन्जागोल छ त्यहीँ रुचाउँछ। आँखा सर्प जस्तो, सर्प खाली चौरमा बस्न खोज्दैन, जहाँ अलिकति जङ्गल धेरै छ त्यही ठाउँमै सर्प हुन्छ अरे। सर्पले जङ्गल रुचाउँछ, त्यस्तै आँखा पनि सर्प सरीको गन्जागोलको भिड, मान्छेको भिड छ भने त्यो चाहिँ रुचाउँछ। यसोहरू को आएका छन्, यिनी कहाँका होलान्, उनी कहाँका होलान्, मैले चिनेका छन् कि छैनन्, नचिनेका को हुन्, आँखाले खोज्छ कि खोज्दैन? आँखाको चरण रूप, जता गन्जागोल छ त्यहीँ रुचाउँछ अरे। हो त्यो रुचाउने चाहिँ केले भन्दा तृष्णाले। यता हेर्नु, उता पनि हेर्दै त, यता पनि फर्किँदै त भनेर अराउने चाहिँ को हो?
आँखाको संसारमा पनि तृष्णाको राज्य छ। आँखाको संसारमा पनि तृष्णाको राज्य छ। तृष्णाको राज्य भएकोले गर्दाखेरि यता पनि हेर्न लाउँछ, उता पनि हेर्न लाउँछ। ट्याम ट्याममा योगी त अब यहाँबाट अब ध्यानको समय सकियो, देशनाको समय सकियो भने चाहिँ चक्रमण गर्दै आफ्नो आश्रममा जानु चाहिँ जानुहुन्न। अलिकति मान्छे यता आउँदै गरेको या यतापट्टि अलिक गन्जागोल मान्छे देख्नु हो भने आँखा कता तानिन्छन्? मान्छेहरूले को हो छ, हेरम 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 हुन्छ कि हुन्न? कतै नहेर्नु, सिधा बाटो मात्रै हेर्नु भने तापनि के हुन्छ? तानेको केले हो? तृष्णा। जहाँ गन्जागोल छ त्यहीँ रुचाउँछ। कानले, आँखा कान, कानले चाहिँ सुनसान रुचाउँछ। धेरै गन्जागोल झाङ झ्याइ झ्याइ आवाज, ठलाजीको आवाज, के को आवाज कानले रुचाउँछ त? रुचाउँदैन। राति योगीहरू सुत्दाखेरि टट टट ठलाजी कराइराखेको छ भने कानले रुचाउँछ? जब मिसिन पनि बन्द गर्यो भन्ने बित्तिकै कान सन्च हुन्छ कि हुन्न? त्यही भएर कान गोही जस्तो अरे। गोही कहाँ बस्छ भन्दा पानीभित्र। बाहिर हो भने बाहिरको वातावरण हल्ला धेरै हुन्छ भनेर पानीभित्र सुनसानमा बस्छ। अनि त्यहाँ यसो त्यो पानी खान पशु आए भन्छ, यसो किनारमा आएर ढुक्छ। अनि उसले खाने मार्न मन लागेको पशुलाई मार्यो, खायो, अनि पानीभित्र कान न्याना बनाएर बस्ने। यो चाहिँ कानको काम चाहिँ सुनसान रुचाउँछ। के रुचाउँछ? गोही जस्तो अरे कान। कान चाहिँ के जस्तो? नाक चाहिँ चरो जस्तो अरे। नाक चाहिँ के हो? चरो माथि माथि उड्छ। त्यस्तै नाकले पनि माथि माथिको राम्रो हावाहरू राम्रो लिन खोज्छ। तलको यो बाफहरू गन्जागोल दुर्गन्ध लिन चाहन्न नाकले, माथि माथिको शीतल हावा चाहन्छ अरे नाकले। अनि जिब्रो चाहिँ घर कुकुर जस्तो अरे। जिब्रो चाहिँ कस्तो हो? घर कुकुर त देख्नु भएको छ होइन? घर कुकुर धेरै कहाँ बस्छ त भन्दा जहाँ धुनी लागेको छ त्यहीँ बस्छ अरे। चौकातिर कहाँ छ भात खाने ठाउँ त्यहीँनिर गएर बसेको हुन्छ अरे। भात खाएर चुट्ने ठाउँ कहाँ छ त्यहीँनिर गएर बसेको हुन्छ। नभए यसो कसैकोमा राम्रो बेरा छैन र भात खाने ठाउँमा ढोका खुल्ला राखेर भात खानु जस्तो कुकुर छेउमा बसेर जिब्रो लामो निकालेर हेर्छ कि हेर्दैन? कुकुरको हेराइ हातले मुछ्दै हुनुहुन्छ, कुकुरले केमा हेरेको हुन्छ? अनि त्यो मुछ्दै गरेको हातमा भात भोजन लिएर चाहिँ मुखमा पुऱ्यायो, कुकुरको मुख आँखा कता फर्किन्छन्? मुछ्दाखेरि त्यही मुछेकामा हेर्छ, मलाई दिन्छ कि बिचरा आस्ने त उसलाई पनि। अनि त्यहाँबाट यस्तो उचालो, फेरि ऊ पनि सँगसँगै माथि हेर्दै जान्छ। अनि मुखमा कचम कच चबाउँदाखेरि मुखलाई हेर्छौँ, फेरि मुछ्न साथ अर्को घाँस त दिन्छ कि भनेर फेरि त्यो हातलाई हेरेको हुन्छ, आश गरेको हुन्छ नि त। जिब्रो पनि घर कुकुर जस्तो अरे। अब योगीहरू घरमा अल्छिलाको काम पाउनु भएन भने यसो चौकातिर के छ होला खानेकुरा, हुन्छ कि हुन्न? के छ होला खानेकुरा, यता आएर उता आएर आखिर केही पाएन भने त्यो भकिमलाको चुक्खा त के के भए पनि बनाएर पनि चाटिहाल्ने। र जिब्रो चाहिँ के जस्तो अरे? घर कुकुर जस्तो। अनि काय चाहिँ के जस्तो भन्दाखेरि वन कुकुर जस्तो। भगवानले 6 पानको उपमा सूत्र उपमा दिनुभएको छ। 6 पान, 6 प्रकारका प्राणीको उपमाले। काय चाहिँ वन कुकुर जस्तो अरे। वन कुकुर के गर्छ भन्दा ऊ धेरै जसो जंगलमा चानगारीमा हुन्छ, अलिकति बुटाहरू बाक्लै भएको ठाउँमा। अनि रातभरि उसले चाहिँ चानगारीमा गाडेका मान्छेहरू खोर्सिँदै खान्छ। अनि दिउँसो भयो भनेपछि एउटा झुडीभित्र बसेर दिनभरि सुत्छ अरे वन कुकुर। त्यस्तै शरीर पनि यसो अलिकति फुर्सद पाइयो, विश्रामको समय पाइयो भन्ने बित्तिकै गएर यसो ढल्किन मन लागिजान्छ अरे। यसो बस्यो त आडेस चाहिएको हो, चाहिन्छ कि चाहिन्न? अनि विश्राम भयो भनेपछि आफ्नो बिस्तारामा यसो गरेर एकछिन भए पनि पल्टिहाल्ने। शरीर चाहिँ ढल्किन खोज्छ वन कुकुर जस्तो अरे। मन चाहिँ बाँदर जस्तो अरे। के जस्तो? बाँदर चाहिँ होचामा बस्छ कि टुप्पामा बस्छ? टुप्पामा पनि चानुमान लाएर बस्छ त। टुप्पाबाट संसार हेर्छ अरे। ऊ पर के छ, यहाँ तल के छ, उहाँ के छ, पल्तिर के छ, पल्तिर सबै टुप्पाबाट सारा जताततै देखिने ठाउँमा बसेर चाहिँ हेर्छ। मन पनि टुप्पामा बसे चाहिँ भएर संसार घुम्छ अरे, बाँदर जस्तो। के जस्तो? बाँदर जस्तो। यिनी 6 प्रकारकालाई सम्हाल्न परेको छ हामीले।
यिनी छ प्रकारका फेरि यो पञ्च काम गुणले तानेको छ। रूपले तान्छ एकातिर, शब्दले तान्छ, गन्धले तान्छ, रसले तान्छ, फटबले तान्छ। हो यो पञ्च काम गुणले तानिएको त्यो चाहिँ काम तण्हा। के तण्हा? काम तण्हा सत्काय दृष्टि सम्बन्ध हुन्छ। के दृष्टि? काम त यो देख्यो यो पनि मेरो भइदियो हुन्थ्यो, अलि राम्रो लाग्यो मलाई, मेरो पनि त यस्तो एउटा भइदियो हुन्थ्यो, यो पनि मेरो भाव हुन्थ्यो, यो पनि मलाई चाहियो, ऊ पनि चाहियो, देखे पनि चाहियो, सुने पनि चाहिन्छ कि चाहिन्न? भव तण्हा भनेको के हो? भव तण्हा भनेको भवमा रमाउने। भव तण्हा भनेको भवमा रमाउने, ऊ चाहिँ सत्सत दृष्टि सम्बन्ध भएको हुँदाखेरि मिलिसकेको वस्तुमा पनि रमाउने। काम तण्हा नमिलेको वस्तुमा तानेर जाने, भव तण्हा मिलिसकेको वस्तुमा रमाउने। मिलिसकेको वस्तुमा के केही नमिल्यो भनेर त्यसमा रमाउने, कहिले पनि बिग्रिन्न मेरो, अब मिल्यो मेरो भयो, मेरो मिल्यो मेरो भयो भनेर नित्य दृष्टिले त्यसलाई तानिएर रमाउने भव तण्हा। विभव तण्हा भनेको बिग्रेकामा गएर तानिने। एउटा सामान हरायो, नोक्सान भयो, बिग्रियो, फुट्यो या चुट्यो इत्यादि भयो, बिग्रियो भत्क्यो भने ला गयो यो सामान बिग्रियो नि, त्यो सामान तानिन्छ कि तानिन्न? तानिएको अरू के तण्हा हो। बिग्रियो भ्याइयो भनेको चाहिँ उच्छेद। के हो? उच्छेद दृष्टिले सहित भएर भएको तण्हालाई चाहिँ विभव तण्हा। के हो? ला मरेपछि भ्याइयो, मरेपछि त केही हुन्न होला, भ्याइयो होला मरेपछि, हो त्यसरी तानिएको पनि यो पनि विभव तण्हा। के हो? होइन, तीन प्रकारका तण्हा होइन। तण्हा नै फेरि जन्म दिने हुन्, जुन जन्म दियो यिनै तण्हाले गएर रमाउँछ। त्यसो हुँदा यिनै तण्हाकै साथमा दान गरिएको छ भने, रमाएको छ भने अहिले तण्हा भन्ने अरू हो कि वट्ट हो? दान भन्ने अरू कि पुण्य हो? त्यो पुण्य वट्टमा गएर मुछेको हुँदाखेरि संस्कार भइदियो। किन भन्दा पुण्यभित्र चेतना छ कि छैन? हो, यो चेतना यहाँ वट्टमा मिसेकोले गर्दा संस्कार भइदियो। संखार पचया विज्ञान, संस्कारले फेरि जन्म दिन्छ कि दिन्न? त्यही भएर तृष्णाको इच्छाले पनि दान नगर्ने, तृष्णाले तानिएर पनि, तृष्णाले तानिएर देवलोक हुन पा, के हुन पा, स्वर्गलोक जान पा भनेर त्यसरी दान नगर्नु। र निर्वाणको प्रार्थना दान गर्नु। निर्वाणको प्रार्थना चाहिँ छन्द हो, त्यो चाहिँ तृष्णा होइन, तृष्णा होइन। र अघि भनिएको एउटा फलको आश गरेर दान गर्ने र फलको आश नगरेर दान गर्नेमा कुन उत्तम अरे? फलको आश गरेर दान गर्नु। कसैले भन्छन् कर्म आफूले गर्नु, फलको आश नगर्नु। कर्ममा हक तिम्रो छ, फलमा चाहिँ कसो अरे तिम्रो हक छैन भन्ने पनि कसैले भन्छन् कि भन्दैनन्? कर्ममा त तिम्रो अधिकार छ गरौँ, तर फलमा चाहिँ तिम्रो अधिकार छैन है। त्यस कारणले फलको आश चाहिँ नराख, कर्म गर्न चाहिँ नछोड। सुन्नुभएको छ? कहाँ सुन्नुभएको छ? मैले कसैले भनेको सुन्नुभएको छ भनेको कुन शास्त्रमा सोधेकै छैन। तपाईँहरू त पुरा शास्त्रधारी भइसक्नु भएको छ। र अहिले विशेष गरी चाहिँ अघि त्यहाँभन्दा अगाडि भनेको चाहिँ एउटा चाहिँ गुप्ती दान र अहिले सबैलाई सुनाएर गरेको दान, यिनी दुईटा दानमा तमहरूको देखाइमा तमहरूको बुझाइ अनुसारले भन्नुहोस् त कुन चाहिँ उत्तम हो? सबैलाई चन्यारो गरेर दान गरेको, सुनाएको र चन्यारो गरेको फरक छ? एकै हो नि। गुप्ती दान कि सबैलाई सुनाएर गरेको दान? अच्छा, त्यसलाई पनि मैले फेरि तमहरूलाई बुझाइदिन्छु। अब सबैलाई चढाएर गर भन्ने बित्तिकै बिरेक लाग्यो नि त तमहरूको। र गुप्ती दान कसैले सुनाएर गरेको दान हुन त सुनाएर गरेकोमा दुई प्रकारको छ। सबैलाई सुनाएर थाहा दिएर गर्ने दान दुई प्रकारको। दुई प्रकारकामा मैले गरेको हो, मैले गरे, अब कुनै ठाउँमा मैले गरेको दान, मैले गरेको दान भनेर आफू आफूलाई यसो अलिकति देखा पर्नको लागि सबैले देखुन् सबैले जानुन् भन्ने चित्त अगाडि सारेर सुनाएको एक प्रकारको। देखा परेर भन्ने बुझ्नुहुन्छ नि? देखा परेर भनेको के हो? आफू ठेस्यारे हुनको लागि नि, मलाई सबैले जानुन्, आफू ठेस्यारे हुनको लागि के गरेको भन्नु अरे अघि? च्वारे भनेको के हो? फुटानी गरेर। र देखा परेर गरेको दान एक प्रकारको, त्यतिमा बुझ्नुहोस् न नि, आफूलाई ठेस्यारे हुनको लागि मैले दान गरेको सबैले थाहा पाउन् सबैले जानुन् भनेर देखा पर्नेमा चाहिँ अभिमान सँगसँगै आएको हुन्छ। के सँगसँगै आएको हुन्छ? सँगसँगै आएको हुँदाखेरि अभिमानले मुछिएको दान पनि राम्रो हो, अभिमानले मुछिएको दान पनि राम्रो होइन। अभिमान अकुशल हो, प्रपञ्च धर्म हो, दान पुण्य हो। यता अभिमान अकुशल हो। अभिमान के हो? कुशलमा गएर अकुशल मुछ्यो, शुद्ध पवित्र पुण्य भएन। भयो? दान सबैलाई थाहा दिएर गरेको दान र गुप्ती दान कुन उत्तम हो? अहिले नभन्नुहोस् न, मैले त्यसको भनी भ्याएको छैन, अहिले उत्तम नबनाउनुहोस्। र अझै पनि त मलाई गुप्ती दानको पनि फेरि भन्छु नि त अहिले। र दान अघि सबैलाई सुनाएर गरेको दानमा कति प्रकारको अरे? सबैलाई सुनाएर आफू देखा पर्नलाई सुनाएको एक प्रकारको। आफूले गरेको पुण्य सबैले पुण्य पाउन्, मलाई जस्तै सबैले बराबर पुण्य पाउन् भनेर मित्री करुणालाई अगाडि सारेर सबैलाई सुनाएको एक प्रकारको। अभिमानलाई अगाडि सारेर सुनाएको एक प्रकारको, मित्री करुणालाई अगाडि सारेर सुनाएको एक प्रकारको। यति जस्तो त मैले छुट्याउनु भयो। जस्तै मैले पुण्य पाएँ त्यस्तै मलाई पुण्य मिले चाहिँ सबैलाई पनि यो पुण्य मिलोस्, मेरो पुण्यलाई साधुकार गर्नुहोस् भनेर मित्री करुणालाई अगाडि सारेर सुनाएको चाहिँ एक प्रकारको। एक प्रकारको मैले दान गरेको सबैले थाहा पाउनु, अब फल्नाले पनि यति दान गरेछ भन्ने हुन्छ, अब फल्नाले पनि यति दान गरेछ भन्ने पार्न पर्यो नि। कसो कसोको त अब दान गरेर नाम सुनाउन कोही बेला मौका बनेर कोही लेख्नेले बिर्सेका हुन्छन्, कोही के हुन्छन् र नाम आउँदैन नि त। मेरो नाम त आएन कसो अरे? तर दान गर्दा पुण्य मिल्यो कि मिलेन? दान गर्दा पुण्य मिल्यो कि मिलेन? आदि मात्रै मिल्यो कि पुरा मिल्यो? आफूले दान गरिसक्दा आदि मात्रै मिल्यो कि पुरा मिल्यो? अनि फेरि नाम सुनाइदिँदाखेरि चाहिँ थपियो पुण्य, पुण्य थपियो। नाम सुनाए पनि नसुनाए पनि दान गर्दाखेरि त पुण्य पुरा मिल्यो कि मिलेन? मेरो नाम त आएन, हेर्नुहोस् है, हो त मेरो नाम त आएन भन्दा मेरो नाम पनि सबैले जानुन् भन्ने मन भइदियो भने केसँग मुछ्यो? अभिमान मुछ्यो। केसँग मुछ्यो? योगीहरू भन्नुभएको छैन होला नि त्यसरी त। योगीहरू भन्नुभएको छ कि भन्नुभएको छैन? नभने भने तमहरूको यहाँ पालो आइपुग्दा आउँछ, भोलिलाई अझै थुप्रो छन्, एकै दिन नाम मात्रै भनियो भने धर्मदेशनाको समय सकिन्छ भनेर। र मेरो नाम त आएन, किनभने मेरो नामै लेख्दैनन् कि के भयो कि किन भन्दैनन् इत्यादि भित्र मनमा भयो भने अशान्ति भइगयो। त्यो पुण्यलाई गएर धक्का हानिदियो, भएको पुण्यलाई पनि गएर बाधा पार्यो। अनि नामै नपरेर चाहिँ त्यत्तिकै सकियो भनेदेखि मैले त यसरी दान गरेको थिएँ, मेरो नाम त नसुनाइदिएका, यिनीहरूले के गरेको नि, ठिकले चलायो कि या जसलाई पैसा दियो उसैले पो लगो कि भरे तिनी शङ्का चाहिँ बढ्दै गयो भने पुण्य अलिकति मात्रै रहेर पाप फेरि थुप्रिन्छ। त्यो पनि जान्न पर्ने कुरा। र त्यसो हुँदा दान गरिसकेपछि नाम आए पनि नआए पनि पुण्य त छ कि छैन? देखा पर्न गरिएको दान एक प्रकारको। सबैलाई दया भाव, मेरो अहिले जो मलाई मिलेको पुण्य, मलाई यो दानबाट मिलेको पुण्य, यो पुण्य सबैले नै यो पुण्य पाउन् भएर सबैलाई पुण्य दिलाएको एक प्रकारको। कति प्रकारका भए? यति भए बुझ्नुहुन्छ नि? अलिकति ज्ञान तेज बनाएर बुझ्नुहोस् त। एक बित्ता बताउँदा कति बुझ्नुहुन्छ? एक बित्ता बताउँदा कति बुझ्नुहुन्छ? उस्तो आधी बित्ता होला तपाईँ। र अनि गुप्ती दानको, गुप्ती दान एक प्रकारको, कसैले हो त्यो अघिको अभिमान नआउनको लागि गुप्ती दान पनि हुन्छ कि हुन्न?
मैले दान गरेको, मैले यति दान गरेँ, भरे चढार गर्दा आफ्नो मनमा त्यो भइराखेर भरे अभिमान चढेर अरूलाई धेरै गफ हानिन्छ कि भनेर गरिएको गुप्ती दान एक प्रकारको। हेर्नुहोस् है, कोही चाहिँ अब गुप्ती दान, ए फल्नाले पनि दान गरेको थियो अरे भनेर बाहिरबाट तैँले पनि त्यहाँ दान गरेको भनेर गाली गर्छन् कि भन्ने डरले भएको गुप्ती दान एक प्रकारको। डरको गुप्ती दान पनि छ कि छैन? नाउछेउमा छ? नाउछेउमा छ कि छैन? मगोमा त थियो पहिला पहिला, अहिले त मेटियो। पहिला पहिला ए मेरो नाम चाहिँ नलेखिदिनु ल, किन म थाहा पाउँछन्, त्यसो हुँदाखेरि मेरो नाम चाहिँ नलेखिदिनु होला हो, त्यस्ता पनि थिए। किन भन्दा थाहा पाउँछन् अरे, थाहा पायो भने तैँले पनि बिहारमा गएर दान गरेको भनेर उताबाट चाहिँ गाली गर्छन् अरे। कसैका खानदानले गाली गर्ने, कसैका समाजले गाली गर्ने। हेर्नुहोस् है, अनि यसो कहिलेकाहीँ सोच्दाखेरि दान गर्दा गाली गर्ने समाज कस्ता खाले भएछन् भनेको नि हाम्रा गोर्खाले पनि जनताले चुनेको समाज हुने हो नि त, होइन? दान गर्दा पनि गाली गर्ने समाज कस्तो खाले हेरेर चुनेछन् जस्तो लाग्ने कहिलेकाहीँ नि। हामीलाई चुन्न दिए पनि विचार गरेर चुनिन्थ्यो जस्तो नि त। ए गाली गर्छन् समाजले अरे दान गर्दा, निशा पानी खाँदा गाली गर्छन्, त्यो त केही भन्दैनन्, नराम्रो काममा चाहिँ केही भन्दैनन्, राम्रो काममा चाहिँ गाली गर्छन्। र कोही कोही ठाउँमा त्यो पनि हुन्छ कि हुन्न? र थाहा पाएर गाली गर्छन् कि भनेर डरले गुप्ती दान गरेको एक प्रकारको। र गुप्ती दान गरेको चाहिँ सबभन्दा उत्तम हो भनेर लिएर गुप्ती दान गरेको एक प्रकारको। र यी मध्येमा जसरी दान गरे पनि गुप्ती दान गरेपछि हो त्यो गुप्ती दान कसैलाई आफूले पुण्य बाँटिएन भने, आफूले दान गरेको पुण्य कसैलाई थाहा दिएन, पुण्य बाँटिएन भनेदेखि आफ्नो पुण्य अरूलाई मिल्यो, एक्लैलाई मिल्यो कि मिलेन? अघिको थाहा दिएर सबैलाई पुण्य बाँडेर भएको पुण्य र अहिले एक्लैलाई मिलेको पुण्य कुन धेरै भयो? सबैलाई बाँडेको पुण्य धेरै भयो कि भएन? गुप्ती भनेको चाहिँ अलिकति खुसुक्क खाए जस्तो पनि हुन्छ। अब आफूले पुण्य त गरियो, अरू कसैलाई त्यो पुण्य बाँड्नेतिर लाग्दैन, एक्लै खुसुक्क पुण्य गरियो खुसुक्क बस्यो भनेदेखि अमूल्य मिठो चिजलाई कुनामा बसेर ढोका बन्द गरेर एक्लै खाए जस्तो पनि हुन्छ। कसैलाई दियो त मैले दान गरेर मलाई यो पुण्य मिलेको छ, यो पुण्य सबैलाई बाँटिदिन्छु भन्दाखेरि आफ्नो पुण्य सबैले साधुकार गर्न पाए कि पाएनन्? जातक तिनी धेरै आउँछन्। कोही नदी तर्नलाई पुण्य नभएका व्यक्तिलाई किस्तीले थाम्न नसकेर अर्काले पुण्य गरेर मेरो पुण्यलाई साधुकार गर्नुहोस् भनेर पुण्य दिएर उसले साधुकार गरेर त्यो पुण्य दिलाएर अनि किस्तीमा जाने पनि धेरै छन्। तिनी जातक भन्यो भने समय लामो हुन्छ र त्यता जान्न। त्यसो भए पुण्य दिएको साधुकार गरेकोमा पनि बहुत पुण्य छ। र यी मध्येमा सबभन्दा राम्रो चाहिँ पुण्य गर्नु, आफूलाई मिलेको पुण्य सबैले साधुकार गर्न सकुन् भनेर मैत्री करुणा दयालाई मात्रै अगाडि सारेर देखा पर्नेतिर नगइकन, कता नगइकन, देखा पर्नेतिर नगइकन सबैलाई दया करुणाले मेरो पुण्यलाई साधुकार गरून् भनेर त्यसरी पुण्य बाँटिएको चाहिँ सबभन्दा उत्तम हो। त्यो चाहिँ के हो? आफ्नो पुण्यको कारणले कसैलाई बाधा चाहिँ नहोस्। आफूले पुण्य त गरियो नि, त्यो पुण्यलाई कसैमा बाधा नपर्ने चाहिँ हुनुपर्छ। बाधा नपर्ने चाहिँ हुनुपर्छ। यदि मेसो परेन भने आफूले गरेको एउटा पुण्य सबैलाई एकपालि पनि सुनायो, अर्कोले पनि सुनायो, यहाँ मैले हो नि त, यहाँ मैले यति गरेको नि त, गर्दा गर्दै सुन्नेलाई पनि दिक्क लाग्ने, यहाँ पुग्छन् कि पुग्दैनन्? दिक्क लाग्नेमा एकपालि दान गरेको पुण्य कति वर्षलाई भारी पुगेको हुन्छ कसैलाई, त्यो पनि छ नि त। त्यो चाहिँ देख्दैनन् कि भनेर देखा पर्नलाई नि त। कोही कोही अब पहिला पहिला गाउँमा फोटा खिच्दाखेरि देख्नुभएको थियो होइन, ग्रुप फोटो भन्दाखेरि अनि त्यहाँ क्यामेरा, अब सानो क्यामेरामा कति पो अट्छन् र म पारे हुन्न कि भन्दै ऊ पनि भित्र आउने, ऊ पनि यता आउने, ऊ पनि यता आउने, छेउमा त कोही पनि बस्न नखोज्ने। धेरै देखा पर्ने हुँदाखेरि पनि अनि भित्र आउँदाखेरि पछाडिकालाई सबैलाई बाधा भयो कि भएन? ऊ पनि अगाडि आउँछ, अर्को पनि आउँछ, अर्को पनि आउँछ, पछाडिका त छेक्के। आफ्नो कारणले बाधा परेको परेन? देखा पर्नेतिर लाग्यो भने बाधा पर्छ। पुण्य गर्दाखेरि पनि म चाहिँ धेरै देखा पर्छु भन्नेतिर लाग्यो भने अरूलाई के हुन्छ? त्यसो हुँदा मैत्री करुणालाई विशेष राखेर मैले जो अहिले पुण्य गरे, मलाई जो पुण्य प्राप्त भएको छ, यो पुण्य सबैले नै पाउन् भनेर त्यो भाव राखेर पुण्य विभाजन गर्ने हो भने त्यो सबभन्दा उत्तम हो। त्यो चाहिँ सबभन्दा उत्तम हो, उत्तम हो। अनि त्यहाँबाट दान गर्ने यहाँ पनि जस्तै कि पुब्बे वा सुमनो दानम, चित्त प्रसन्न, दान नगर्दै पनि प्रसन्न, दान गर्दा पनि प्रसन्न, दान गरिसकेर पनि प्रसन्न चित्त हुनुपर्छ, पछुतो हुन हुँदैन। अनि आफू पनि स्वयं शीलमा बसेर शील समाधि प्रज्ञा भएको ठाउँमा, शासनको हित कल्याण हुने ठाउँमा दान गरिएको त्यो चाहिँ बहुतै उत्तम भएर जान्छ। र मैले दानको विषय भन्न थाल्ने भने धेरै लामो जान्छ, त्यसलाई यतिमै रोकौँ। बुझ्नुभयो नि? त्यो चाहिँ अनुमोदन देशनामा सुन्दै जानु होला। र अहिले त मलाई त्यति दानकै भन्दा भन्दै पनि समय त अहिले 4 पनि नागिसकेछ। हिजो कति बेर देशना भएको थियो? हिजो कति बेर अरे? कति घन्टा भएको थियो? हिजो 2 घन्टा भएको थियो नि। हिजो 3:30बाट 5:30 बजेसम्म। आज चाहिँ कति घन्टा? आज 1 घन्टा नि। आत्ते जस्तो छ उपासकको। र विशेष गरी देशनाको सिलसिला कहाँ पुगेको छ भन्दा हिजोको देशना चाहिँ योगीहरू सुरुमा केबाट आएको थियो भन्दा कर्मबाट, दोस्रोमा वट्टबाट। बुझ्नुभएको थियो होइन? तमलाई यो बहुत जरुरत छ है। अहिले तमलाई बरु ध्यान बस्दाखेरि 10 दिनभरि समाधि त्यति भएन भने पनि पर्व छैन। धर्मलाई गहिरो बुझ्नुभयो भने चाहिँ त्यो बुझेको चाहिँ तमहरूको घरमा जान्छ। समाधि राम्रो हुन पाएन, पर्व भएन, धर्म गहिरो बुझ्नुभयो भने चाहिँ बुझेको छापा चाहिँ तमहरू घर जाँदा पनि सँगसँगै जान्छ। बुझ्नु भएको छैन भने त तमहरूको समाधि सबै ट्याकटुकै यही छोडेर जानुहुन्छ, उहाँ जाँदा लानुहुन्न तमहरूले। घर पुग्ने बित्तिकै घरको गन्जागोलले भएको समाधि रहेको सबै रहेको के गर्छ, उडाइदिन्छ। त्यो बुझेको छापा हो त्यो चाहिँ रहन्छ। बुझेको छापा चाहिँ के हुन्छ? बुझेको छापा चाहिँ रहन्छ। त्यसो भएर धर्म सुन्दाखेरि राम्रो बुझ्न कोसिस गरेर सुन्नु होला। र आज विशेष गरी नौसो नगर दबिए ग्राममा द्वितीय सोमबारको दशा मोगोक विपश्यना ध्यान शिविरमा उपकारी विमल भन्तेजीको उपनिषद लिएर योगीहरूलाई हिजोकोलाई अलिकति अगाडि बढाउँदै लैजाउँ। अहिलेको चाहिँ दानको बारेमा तपाईँहरूलाई अलिकति त्यहाँ बुझाइदिएको छन्द र तृष्णा भन्ने कस्तो कस्तो दान उत्तम हो भन्ने कुरा, किन यो दानको सिलसिलाले अलिकति। र हिजोको देशना कहाँ पुगेको थियो? अहिले क्लेश मेटाए के मेटिन्छ? क्लेश मेटाए कर्म मेटिन्छ, कर्म मेटाए फेरि जन्म लिन पर्दैन। अहिले त्यो त बुझ्नुभयो नि। र कर्ममा पनि हिजो भनिएका कर्ममा काय कर्म, वचन कर्म, मनोकर्म, यिनी तीन कर्ममा प्रमुख भएको कुन चाहिँ हो? अहिले काय कर्म, वचन कर्म, मनोकर्म यिनी तीनटामा प्रमुख भएको कुन चाहिँ हो? मनोकर्म प्रमुख हो। त्यसमा काय कर्म, वचन कर्म, मनोकर्म हेर्ने भनेदेखि मनले एउटा कुकुरलाई मार्नुस् मर्छ? मर्छ? कायले मार्नुस् मर्छ कि मर्दैन? कुन ठुलो हो? र अहिले यो विषयमा हो, त्यो विषयलाई अलिकति म भन्छु, किन तमहरूको अहिले बुझाइ कच्चो छ। त अहिलेको यो बुझाइलाई अलिकति एकजनाले प्रश्न गरिदियो भने तमहरू अल्मलिनुहुन्छ। बुझाइ जबसम्म तेजिलो हुन्न तबसम्म आफू शासनमा दह्रो भएर बस्न सकिँदैन। शासनमा दह्रो भइएको छैन भने तब हामी के भइन्छ भन्दा रुई भइन्छ। यताबाट फुक्दिने भने रुई उता उड्छ, उताबाट फेरि फुक्दियो भने रुई के हुन्छ? यता आउँछ कि आउन्न? यताबाट भन्दा पनि हो भन्तेजी सही हो, हो नि भन्ने ठिक्क पारो, उताबाट भन्दा पनि हो नि सही हो भने उता पनि ठिक्क पारो। कोही त यता पनि ठिक्क उता पनि ठिक्क हुन्छ कि हुनन्? यता पनि अँ उता पनि अँ गर्दा गर्दै मर्ने बेला चाहिँ अब यता हो कि उता हो है, मर्ने बेलामा चाहिँ यता हो कि उता हो, त्यहाँ त जग्गा रोज्नै आपद। अनि यता हो कि उता हो, यता हो कि उता भन्दा भन्दै आजसम्म के भइराखेको छ? आजसम्म के भइराखेको छ? अझै पनि के भइएछ? र भगवानको पालामा हिजो त्यो सुरु गरेको थियो, त्यहाँ पुर्याउन पाइएन। शिलक खण्डमा आएको कुरा उपाली भन्ने, उपाली भन्ने महाजन एकजना, तिनको विषयमा भन्नलाई दिग तपसी भन्ने भगवानको बेलामा निर्गन्थ नाटपुत्रहरू थिए। निर्गन्थ नाटपुत्रहरू तिनीहरू पनि लुगा लगाउँथेनन्। लुगा लगाउँथेन, कसैले चाहिँ अलिकति अगाडि एउटा पर्दाले मात्रै छेक्थे, पातलो पर्दाले लङ्गौटी जस्तो, र कतिपय लुगा लगाउनु थिएनन् ती निर्गन्थ नाटपुत्र। तिनीहरूको मार्ग के हो भन्दा तिनीहरूले कर्मलाई लिन्थे, कर्मलाई मान्थे तिनीहरूले। तर तिनीहरूले चाहिँ कर्म भन्ने नाम चलन गरेका थिएनन्, दण्ड भन्थे, काय दण्ड, वचन दण्ड, मनोदण्ड, यिनी तिनवटा लिन्थे, त्यसरी लिन्थे। भगवानले चाहिँ काय कर्म, वचन कर्म, मनोकर्म। अनि एक दिन दिग तपस्या यसरी घुम्दै भगवानसँग आइपुगे। अनि भगवानसँग त्यस्तै कुशल वार्तालापहरू भयो। अनि भगवानले सोध्नु, तिमीहरूका गुरुले कस्तो मार्ग लिएका छन्? हाम्रा गुरुले काय दण्ड, वचन दण्ड, मनोदण्ड यसरी लिन्छन्। काय वचन मनमा कुन ठुलो मान्छन् सोध्नुभयो। काय ठुलो। तीन पालि खेराएर सोध्नुहुन्छ, काय ठुलो। म चाहिँ छोटकरिया भनिदिन्छु यसलाई है। अनि भगवानलाई पनि फेरि सोध्छन्, तपाईँले के लिनुहुन्छ? मैले कर्म लिन्छु, काय वचन मन। कुन कर्म ठुलो भन्दा भगवानले मनोकर्म। कुन कर्म? यिनले पनि तीन पालिसम्म खेराउँछन् फेरि भगवानलाई। मलाई तीन पालिसम्म खेराएर सोध्यो भनेर भगवानलाई यिनले पनि तीन पालिसम्म खेराएर सोधेर फर्केर आए। आइपुगेर त्यही ठाउँमा एउटा उपाली भन्ने महाजन थिए राजगृहमा, त्यतिखेरका ठुला महाजन। यी महाजनले चाहिँ यिनी नाटपुत्रहरूलाई मान्थे। यिनी नाटपुत्र चाहिँ यिनीहरूका भगवान। अहिले पनि यिनलाई जैन धर्म भनेर मानिरहेका छन्। जैन धर्म इन्डियामा धेरै व्यापक रूपमा मानेका छन्। यहाँबाट टम्मुबाट उतापट्टि मोरे पुग्ने बित्तिकै जैन मन्दिर त्यहाँ आउँछ। उता तपाईँहरू गङ्गा नदीतिर जानुभयो, काशीतिर जानुभयो भने त्यो काशी नदीको छेउछाउका मन्दिरमा यिनी जैन पार्टी धेरै छन्। तिनी मन्दिर चाहिँ नजानु होला, नाङ्गा पार्टीहरू हुन्। र ती भगवानका पालामा यिनलाई निर्गण्ठ नाटपुत्र भनेर, अहिले कसैले महावीर पनि भनेर, महावीर भगवान भनेर पनि मान्छन् यिनलाई। तर यिनलाई चाहिँ काय दण्ड, वचन दण्ड, मनोदण्ड। यिनको मार्ग के थियो भन्दाखेरि यिनको मार्ग कुनै आत्मा छ कुनै आत्मा छैन भनेर, कुनै सस्य दृष्टि कुनै उच्च दृष्टि पनि लिन्थे। तर यो कर्मलाई यिनले त्यागेका चाहिँ होइनन्। काय कर्म, वचन कर्म, मनोकर्म मान्थे, तर उनले कायलाई ठुलो, केलाई ठुलो? अनि यता दीर्घ तपस्वी गएर चाहिँ यहाँ नाटपुत्रहरूलाई भने बुद्धसँग म चर्चा गरेर आएको। के चर्चा भयो? यिनी नै चर्चा भयो। अनि गिल्ली गर्छन् भगवानलाई, ए बुद्धले काय कर्म, वचन कर्म, मनोकर्ममा त्यो केही गर्न नसक्ने मनलाई गएर किन ठुलो मानेछन्? त्यो मनले एउटा अगाडि गाई छ त्यसलाई मार्छु भनेर मनले मार्दैमा थोरै मर्छ र? वचनले त मार भनेर हुकुम दिए भएर मर्न सक्छ, कायले स्वयं मारे मर्न सक्छ। अहिले वचन काय यति प्रष्ट रूपमा छन त्यो मनलाई गएर ठुलो मानेका यिनी गौतम पनि मिथ्या दृष्टि भएछन्। यिनको मिथ्या दृष्टिले गर्दा यिनका पछि लाग्ने भिक्षु सङ्घहरू जति सबै के भयो अरे? मिथ्या दृष्टि, सङ्घ जति सबै मिथ्या दृष्टि बनाए, चुरलुम्बै डुब्ने भए। यिनले पिर गरेका यता डुब्ने भयो भनेर। अनि त्यहाँबाट जब त्यसरी यिनले भन्दाखेरि उपाली छेउमा थिए, उपाली चाहिँ ठुला महाजन यिनीहरूलाई भगवान मान्थे त्यतिखेर। त्यतिखेर भन्छ सबैका आफ्ना प्यावा भगवान थिए कि थिएनन्? यिनीहरूले हाम्रा भगवान नाटपुत्र, यतापट्टिका बौद्धहरूले हाम्रा भगवान बुद्ध भगवान, यिनीहरूले हाम्रा भगवान नाटपुत्र, अर्का पार्टी थिए हाम्रा भगवान पुराण काश्यप, एक पार्टी थिए ब्राह्मणवादी हाम्रा भगवान ब्रह्माजी, एक पार्टी थिए हाम्रा भगवान मक्खली गोसाल, एक पार्टी थिए हाम्रा भगवान बेलटा नाटपुत्र, एक पार्टीले चाहिँ हाम्रा भगवान पकुद कात्यायन, एक पार्टी थिए हाम्रा भगवान अजित केश कमल। अरे त्यसरी मान्थे त्यतिखेर अजित केश कमल। केश कमल भन्ने जान्नुहुन्छ? केश भन्ने जान्नुहुन्छ? केश भन्ने के हो? कमल भन्ने, कमल भन्ने, कमल भन्ने ओछ्याउने कमल जान्नुहुन्न? ओछ्याउने कमल जान्नु भएको छैन? हो त, कमल भन्ने बुनेर ओछ्याउने ओढ्ने बनाएकोलाई कमल भन्थ्यो त्यसो। भगवानको पालामा म्यामाले धेरै जसो गाबला छ्याउँथ्यो भन्छ, हुन त कमल हो पालीमा। केश कपालको कमाल, अरे कपाललाई बुनेर अनि त्यहाँ कमरमा बेर्ने, तिनी चाहिँ नाङ्गै चाहिँ होइनन्।
कपाललाई बुनेर कपालको धागो जस्तो बनाएर बुनेर अनि त्यहीलाई कम्मरमा बेरेका हुँदाखेरि केश कमल, तिनको नाम चाहिँ अजित हो। अनि त्यो कपालको बुनेर चाहिँ कमर बेरेका हुँदाखेरि केश कमल, अनि नाम अजित केश कमल। तिनीलाई भगवान भन्दै मान्थे। अनि यिनीहरूलाई सोध्ने भने हाम्रा भगवान ठुला, यताकालाई सोध्ने भने हाम्रा भगवान ठुला। जसले पनि त आफ्नालाई ठुलै त बनाउँछ होइन, साना बनाउँछ त। असली चाहिँ कसका भगवान चाहिँ ठुला? अब भगवान कसका कसका नै छैन नि त। भगवान त एक हुनुहुन्छ। असली भगवान त कति हुनुहुन्छ? असली भगवान त एक हुनुहुन्छ, असली भगवान त। तर असली भगवानलाई चिन्न नसक्दाखेरि भेटेका जतिलाई भगवान। अब त्यो भगवान भन्ने परम्परा छापा पनि कसरी आउँछ भन्नुहुन्छ भने आजको उहाँ दिउँसो दिवा भोजनमा त्यहाँ पनि देशनामा अलिकति मैले मिसाएको थिएँ। पहिला एक व्यक्ति जंगलमा हिँड्दै थियो। जंगल पनि अघोर जंगलमा पुग्दाखेरि यस्तै भिरालो सानो बाटो छ, तलपट्टि पनि खोल्सो कहाँ कहाँ छ, त्यहाँबाट गुर्केर मरियो भने त्यो हड्डी सबै चूर्ण विचूर्ण हुन्छ। माथि उच्च पर्वत छ। अनि जाँदा जाँदै यतापट्टि सानो बाटोको पुल थियो, अनि त्यहाँ पनि त्यस्तै ठुलो छाँगो छ यस्तै गौठे जस्तै। अनि यतापट्टि एउटा बाटो आएको बाटो छ, यताबाट त्यो नतर्दै ऊ त्यहाँनिर पुग्दाखेरि एउटा डरलाग्दो सर्प आयो। जब सर्प गोमन सर्प आएर त ठ्याक्कै यहाँ तारो भएको सर्प देख्नुभएको छ, बर्माको भन्नाले मोहाउ भन्छ। जब स्वाँ फुवा गर्न थाल्यो, ठुलो कालो डरलाग्दो, अनि फनक्क फर्केर हेर्दाखेरि त सर्प छ यसै गरी। अब यता त्यो सर्प त्यहाँ पछाडि छ, त्यो भाटाबाट कति कष्टले तर्न पर्ने हो, त्यो भाटातिर टेक्न सक्छ त? अब त्यता जाम पनि खसेर मरिन्छ, अलिकति तलमाथि भयो भने तल झरेर मरिन्छ, माथि पनि चढ्न सकिँदैन। बाटो त्यहीँ एउटा छ, त्यही माथि सर्प ढुकेको छ। त्यो व्यक्तिको हालत कस्तो भयो होला? आफू तपाईँहरू भए कसो गर्नुहुन्छ होला भन्नुहोस् त। जब त्यो बेला हे भगवान, हे भगवान, म कसरी बच्ने होला, अब यो सर्पले मार्यो, के गर्ने, हातमा पनि हतियार केही पनि छैन। अनि आत्तिको बेलामा चिल आइपुग्यो। चिलले सर्पलाई देख्यो। त्यो सर्पलाई चिलका आँखाले परैबाट देख्दाखेरि चिल एकनास उडेर आयो। जब चिल आउँदाखेरि सर्पले चिल आएको थाहा पाउँदाखेरि चिलसँग त डराउँछ कि डराउन्न? सर्पलाई पनि भाग्न अप्ठ्यारो छ, यता मान्छे छ, हेर्नुहोस् है अगाडि के छ, सर्प पनि मान्छे भन्दाखेरि डराउँछ कि डराउन्न? मान्छे पनि सर्प भन्दा के गर्छ? यता जहाँ मान्छे छ, अनि यता जहाँ पनि भिर अप्ठ्यारो छ, त्यहाँ अलिकति लिर्किन गल्ती भयो भने कहाँ पुगिन्छ पुगिन्छ, माथि चढ्न पनि उसलाई अप्ठ्यारै भएछ। अनि के गर्यो भन्दा उसको पालो त्यही एउटा फेदी बुट्टाको फेदीमा गुजुल्टो पर्यो। अनि उसले पनि हेर्दैछ एकछिनमा त्यो चिलले टप्पै टिपेर लग्यो। जब चिलले टिपेको थियो हात जोड्थ्यो, ओहो ईश्वर हजुरले नै पठाइदिनु भयो नि मलाई बचाउनु, मलाई बचाउनको लागि हजुरले नै पठाइदिनु भयो। यी चिल पनि परमात्माकै दूत हो छन्, परमात्माको के भएर आयो अरे? अनि त्यहाँबाट त उनले त्यहाँबाट घर गएर चिललाई अब खानेकुरा दिने, चिलको फोटो बनाएर चिललाई पूजा गर्ने गर्न थाले। मेरो यो प्राण चाहिँ चिलले दिएको हो, चिल नभए म मर्थे। यिनी चिल मामुली चिल होइनन्, ईश्वरको अंश हो, ईश्वरको अंश लागेको चिल हो अरे, मामुली होइन भनेर चिललाई मान्न थाले। अनि छोराहरूले बाउ के गर्नु, यिनलाई मान्नुपर्छ, परमात्माको अंश हुन्। छोराछोरीले पनि चिल मान्न थाले। अनि नाति नातिनाले पनि चिल मान्न थाले। पलाती पलातीको पालामा यो चिल किन मानेका हुन् भनेर सोधेनन् तिनीहरूले। नसोद्धाखेरि हाम्रा पिता पुर्खाले मानेका थिए भने माने। अनि त्यहाँबाट उताकालाई चाहिँ किन मान्न थालेका थिए, पहिला कहाँबाट सुरु भएको भन्ने जरो हरायो। जरो हरायो, त्यहाँबाट मान्दै गए मान्दै गए मान्दै गए, यिनै हुन् परमात्मा, यिनै हुन् परमात्माका अंश हुन्, परमात्माको अंश हुन्। अनि पछि यो चिल किन मान्नुभएको हो भनेर मान्छेले सोधिदिँदाखेरि अब के भनौँ भनौँ, शास्त्र प्रमाण पनि परिपूर्ण छैन, मान्ने रटना त छ, प्रमाण पनि परिपूर्ण छैन। अनि कल्पनाले जवाब दिन पर्यो। एकजनाले जवाब दिन्छ एक प्रकारको, अर्काले जवाब दिँदा एक प्रकारको, अनि आखिरी कल्पना धर्म भएर गयो। हो यसरी धेरै किन भएका हुन् त भन्दाखेरि त्यो सुरुको जरो कहाँबाट सुरु गरेका थिए भन्ने हराउँछ, त्यहाँबाट मान्ने रटना त्यसरी बढेर आउँछ। असली भगवान त कति हुन्छन्? असली भगवान त एक हुन्छन्। अहिले भगवान एक छन् कि धेरै छन्?
अनि यतापट्टिकाले पनि निर्ग्रन्थ नाटपुत्र नै यिनी नै हुन् सम्मा सम्बुद्ध, सम्पूर्ण बुझ्ने यिनी हुन्। उता पूर्ण काश्यपका चेलाहरूले पूर्ण काश्यप नै हुन्, आफ्ना यसरी मानेका छन्। अनि त्यही बेलामा उपालीले गुरुजी बुद्ध त यिनी त मिथ्या दृष्टि रहेछन्, काय वचन मनमा काय ठुलो भएको यति प्रश्न हुँदा हुँदै पनि मनलाई ठुलो भन्छन् भने म बुद्धलाई ठिक पार्छु आज, मलाई आज्ञा दिनुहोस् भन्दाखेरि अन्त उपासक तिमी बहुत ज्ञानी छौ, जाऊ तिमीले बुद्धलाई ठिक पार। उपाली महाजनले कसलाई ठिक पार्ने अरे? अनि दीर्घ तपस्वीले गुरुजी नपठाम यिनलाई, भरे उनलाई नै ठिक पार्दैलान्, बुद्ध पनि मामुली त होइनन्, बुद्ध पनि के हो? अहिले मैले जाने जतिमा हेर्ने भने जुन जुन ठाउँमा बुद्धले प्रचार गर्नुभयो त्यो त्यो ठाउँका मान्छे सबै बुद्धतिरै लागेका छन्। जहाँ जहाँ प्रचार गर्नुभयो सबै बुद्धतिरै लागेका छन्। अरूले प्रचार गरेर अरूतिर लाग्यो भन्ने त्यति साह्रो छैन है। जब बुद्धको उपदेश सुने भनिसकेपछि त्यो व्यक्ति धेरै जसो बुद्धतिरै गएका मैले देख्छु। भरे एउटा महाजन त थिए हामीलाई मान्ने, तिनै पनि उता बुद्धिस्ट हुन पुग्यो भने के गर्नुहुन्छ? नपठाम गुरुजी, तिनलाई जान दिनुहुन्न। त्यो चाहिँ कसले हो? दीर्घ तपस्वी। कसले हो? दीर्घ भनेको लामो कालसम्म आचरण गरिएका, तपस्या गरिएकालाई दीर्घ तपस्वी। अनि यता निर्ग्रन्थ नाटपुत्र जुन गुरुले चाहिँ होइन मेरा चेला त्यति कमजोर छैनन्, मेरा चेला बाठा छन्, मेरा चेलाले ठिक पार्छन्, उपाली विद्वान छन्, बुद्धलाई ठिक पार्छन्। गुरुजी आजसम्म बुद्धलाई ठिक पार्ने संसारमा निस्केका छैनन् है। कुनै ठाउँमा जाँदा पनि कस्तै मैहुम भन्ने 4 वेद 18 पुराणलाई टाकटुकै मुखाग्र गरिएका ब्राह्मणहरू पनि अन्तिम बुद्धकै शरण परेको भेटिन्छ। कस्तै व्यक्ति पनि बुद्धको शरण परेका छन् भने यिनी उपालीले सक्लान् जस्तो मलाई लाग्दैन। त्यसो हो त बुद्धको जाल धेरै छ, बुद्धको ज्ञान धेरै छ त होइन अरे, अझ के धेरै छ अरे? हेर्नुहोस् है, ज्ञान धेरै छ भनेबाट त हामी पनि जाम भन्ने अर्थ आउँछ नि त। जाल धेरै छ, आकर्षण बहुत जानेछन्, कसैलाई पनि उनीहरूले तान्न सक्छन्। त्यसो हुँदा त्यहाँ जान हुन्न, त्यहाँ जान दिनुहुन्न। हाम्रो पार्टी चाहिँ कोही पनि त्यहाँ जान दिनुहुन्न। हाम्रो पार्टी कोही पनि कहाँ जान दिनुहुन्न अरे? त्यही भएर होला अझै पनि ध्यान शिविर चढ्न हुन्न भन्ने छ नि त कोही कोही ठाउँमा। किन त्यहाँ गयो भने फेरि यता आउँदैनन्, उतै बुद्धिस्ट हुन्छन् भनेर डराउँछन् कि डराउन्नन्? डराउँछन्। आजसम्म मानेको कोही 30 वर्ष, कोही 40 वर्ष, कोही 50 वर्षको उमेरसम्म मानेर ल्याएको 10 दिन ध्यान शिविर चढ्दैमा बुद्धतिर आउँछन् भने अनि बुद्ध धर्म कस्तो रहेछ र आजसम्म मानेको कस्तो रहेछ तुलना गरौँ न। तिनै नजानु भन्ने व्यक्तिले पनि आफै शिविर चढेर विचार गर्ने हो नि त, हो कि होइन? त्यतिखेर पनि रोक्ने थिए, थियो कि थिएनन्? अनि त्यहाँबाट यिनी उपायले चाहिँ होइन जान्छु म जाँदैमा म बुद्धिस्ट हुने त होइन, अहिलेको भनाइले भनेको नि त। उनको भनाइ त म जाँदैमा बुद्धको मार्गमा लाग्ने त होइन। मैले उनलाई चाहिँ कायकर्म, वचनकर्म, मनोकर्ममा उनले मनलाई ठुलो बनाएका छन्, हो त्यही कुरालाई चर्चा गरेर म फर्केर आउँछु। मलाई कहाँ तान्न सक्छन् र? जान्छु, कुरो बुझ्छु, फर्केर आउँछु। म त आफूले पहिलेदेखि परम्परादेखिबाट मानि आएको केही हालतले पनि छोड्दिनँ। मैले त केही हालतले पनि पुरानो छापा त गढेको छ कि छैन? कतिसम्म गढेको हुन्छ भन्दा सद्गुरु नभेटुन्जेल गढेको हुन्छ। जब सद्गुरु पनि भेट्नु पुरानो छापा भने सबै कहाँ पुग्छ पुग्छ। अनि आखिरी यता जिद्दी गर्दा गर्दै गए उपाली। अनि भगवानसँग तिनै कुरा भयो, त्यहाँ चर्चा हुँदा हुँदै अनि दिग्ग तपस्वीसँग भएका विषयहरू त्यहाँ चर्चा भइसकेर तपाईँले यति कायकर्म प्रष्ट रूपमा हुँदा हुँदै मनलाई गएर ठुलो सम्झिनु भयो, कसरी मनलाई ठुलो मान्नुभयो? त्यो त बहुत ठुलो गल्ती भयो नि। एउटा प्राणी मारौँ के मनले मार्छु भन्दैमा मर्छ र? कायाले नमारी मर्छ र? कि त वचनले हुकुम दिनु पर्यो कि त स्वयं मार्नु पर्यो। मन त्यो मामुले त्यो मनले के चाहिँ गर्न सक्छ र? त्यति कमजोर मनलाई गएर ठुलो सम्झिनु भएको तपाईँले किन यो गल्तीलाई धारणा गर्नुभयो अरे भगवानलाई? भगवानले पनि उपाली, अच्छा मैले तिमीलाई सोध्छु, तिमीले जस्तो बुझ्यौ त्यस्तै जवाब देऊ। तिम्रा गुरुहरू निर्ग्रन्थ नाटपुत्रहरू देशाचारी गर्दै भ्रमणमा हिँड्छन् कि हिँड्दैनन्? त्यो त हिँड्छन्। एक पालिमा अब 400-500 पनि हिँड्छन्, 1000 जना पनि हिँड्छन्।
अच्छा, एकजना हिँड्दाखेरि आफूले टेकिएको पाइलामा कुनै प्राणी पनि हुन्नन्? सोध्नुभयो भगवानले। सबै प्राणीलाई पहिले सफाई गरेर टेक्छन् कि केही नगरे यतिकै टेक्छन् भन्दा त्यो त सफाई गर्नतिर लाग्दैनन्। अब प्राणी नदेखिने कति छन्। त्यसो एक पाइलो टेक्दा प्राणी मर्छन् कि मर्दैनन् सोध्नुभयो। मर्छन्। दुई पाइलोमा मर्छन्। 1000 पाइलामा कति मर्छन्? मर्छन्। एक दिन देशाचारी गर्दै भ्रमण गरेकामा कति प्राणी मर्छन् भन्ने भने कति मर्छन्? अनगन्ती प्राणी मर्छन् कि मर्दैनन्? अनि भ्रमण गरेर आएपछि तिम्रा गुरुले आज हामी हिँड्दाखेरि कति प्राणी मरे मरे हो, यो पानातिपात कर्मले हामी चाहिँ कुन नरक जानुपर्छ भनेर त्यो चाहिँ के भन्छन् भगवानले? त्यो त जान पर्दैन, उपायले जान पर्छ अरे त। अनि प्राणी मरेनन् त भन्दा प्राणी त मरे, अनि प्राणी मर्यो भने पानातिपात कर्म भएन भगवानले? हुँदैन, कर्म भएन अरे। पानातिपात कर्म, प्राणी मरेर पनि पानातिपात कर्म के अरे? तमहरूको विचारले भन्नुहोस् त, अहिले तिनी हिँड्दाखेरि प्राणी धेरै मरे कि मरेनन्? पानातिपाता कर्म भयो कि भएन? भएन, भएन, भएन। पानातिपाता कर्म भएन भगवानले सोध्नु भएको। उनले भएन नि, त्यसरी त पानातिपाता कर्म हुँदैन। किन चाहिँ पानातिपाता कर्म हुन्न त भन्दा प्राणी त देखेनन्, प्राणी देखेका थिएनन्, नदेखिकन मरेका। उनी त प्राणी मार्छु भनेर प्राणीलाई कुल्चिँदै हिँडेका पनि होइनन्। आफूलाई कहाँ जाने लक्ष्य छ त्यही आफ्नो लक्ष्यले हिँडेका हुन्। प्राणीतिर उनको मनन पनि छैन, प्राणीतिर मनन चिन्तन केही पनि छैन। हिँड्दाखेरि नदेखिकन अन्जानमा मरेका त त्यो चाहिँ पानातिपात कर्म भइदिन्न। प्राणी देखेर जब यो प्राणीलाई यसलाई मार्छु भन्ने चेतनाले गएर कुल्चेर या पिटेर या हानेर मारिदियो भने चाहिँ त्यो बल्ल पानातिपाता कर्म हुन्छ। प्राणी नदेखिकन प्राणीलाई मार्छु भन्ने मन नभइकन मरेको त पानातिपाता कर्म हुन्न। मार्छु भन्ने मन नभइकन मरेका त पानातिपाता कर्म हुन्छ त? हुँदैन। अब तपाईँ हामीले यही पानीमा पनि त मसिना किरा कति छन् कि छैनन्? आफूले पानी पिन्छ कि पिइन्न? पानी पिउँदा प्राणी मर्छन् कि मर्दैनन्? पानी पिउन प्राणी मर्छन् कि मर्दैनन्? त्यसो यो पानी तातालु हो, किरा छन् कि छैनन्? मामुलीले हेर्ने भने देखिन्छन् अरे, मैले पनि हेरेको त छैन अरे है। अनि पानी पिउँदाखेरि अब भित्रको यो तातोमा पुग्दा यिनी किरा मर्छन् कि मर्दैनन्? पाप लाग्छ। किरा मारेको त होइन, पानी पिएको। किरा मारेको त होइन, के हो? हिँड्दाखेरि नदेखिकन कुल्चेर मरेकामा पाप लाग्दैन। किन भन्दा प्राणी नै देखिएन, मार्छु भन्ने मन छैन। मार्छु भन्ने मन नभएकोले गर्दा प्राण हत्याको कर्म हुँदैन भन्दाखेरि अघि त तिमीले काय ठुलो भन्थ्यौ त अहिले मन ठुलो किन भन्दैछौ भगवानले? अहिले मार्छु भन्ने मन भयो भने बल्ल प्राण हत्या हुन्छ, मार्छु भन्ने मन नभइकन हुन्न भन्थ्यौ। अघि भन्थ्यौ तिमीले काय कर्म ठुलो, यदि काय कर्म ठुलो हो भने तिम्रो काय कर्मले त कति मरे मरे, शरीरबाट त कति मरे मरे, तर मनले मारेका थिएनौ र पाप लागेन। मनले मारेका नहुँदाखेरि के हो? कायाबाट त मरे कि मरेनन्? यदि तिम्रो काय कर्म ठुलो हुन्थ्यो भने त्यसमा त करोडौं प्राणी मरे, पापै पाप हुने भयो। कुन ठुलो भगवानले सोद्धाखेरि जसङ्गै भए तिनी उपमा थुप्रो दिनुहुन्छ त्यो चुलो यो शिलखण्ड पालीमा, शिलखण्ड पालीमा तमौलाई चाहिँ यहीँ एउटै उपमाले बुझ्नुहुन्छ होइन त? अनि उत्तिखेर भगवान, मैले आजसम्म भगवान भन्दै मानेको मेरा नाटपुत्रलाई यति कुरा त थाहा रहेनछ, यति कुरा त जान्ने रहेनछन्। भगवान हो भने त सबै जान्न पर्थ्यो, साँच्चै भगवान भए त सबै जान्न पर्थ्यो। अहिले यति कुरा तक नजानेपछि यिनी भगवान होइनछन् भन्ने मलाई विश्वास भयो। एउटै कुराबाट ज्वरो पक्री भयो नि त विद्वानले। विद्वानलाई धेरै चाहिन्छ, विद्वानलाई धेरै चाहिन्छ, ज्ञानी व्यक्तिलाई धेरै चाहिन्छ, तपाईहरूलाई धेरै चाहिन्छ। एउटै कुराले उनलाई चित्त बुझ्यो। अनि उत्तिखेरै भगवान उपासको हि मम भम ते धारेतु अझ तगे पाणुपेतम बुद्धञ्च शरणं गतम धम्मञ्च संघञ्च शरणगतम उपासको मम भन्ते धारेतु। भन्ते भगवान अझ तगे आजबाट लिएर आजदेखि उपरान्त मैले पाणुपेतम आफ्नै प्राण जस्तो सम्झेर मैले बुद्धञ्च भगवान बुद्धको सम्मा सम्बुद्ध भगवानको शरणगतम म शरण पर्दछु। धम्मञ्च भगवानको धर्मको पनि म शरणगतम शरण पर्दछु। संघञ्च संघको पनि शरण पर्दछु। आजदेखिबाट लिएर अहम मलाई पनि उपासको हि चतुर्पचय दायक आफ्नै उपासक हो भन्ने मनमा धारे तु स्वीकार गरिदिनुहोस् भगवान, मलाई आजदेखिबाट आफ्नै उपासक भएर स्वीकार गरिदिनुहोस् भन्दाखेरि भगवानले के भन्नुहुन्छ भन्दा, हे उपाली, तिमी आजसम्म त्यता मानिराखेका थियौ, आजसम्म उता मानिराखेका थिए कि थिएनन्? आजसम्म उता मानिराखेका थियौ। अहिले एकछिन यहाँ आएर मसँग चर्चा गर्दाखेरि अहिले त्यो छोडेर यता आउँछु भन्छौ, भरे अर्कासँग चर्चा गर्दा त्यता जाउला, भरे अर्कासँग चर्चा गर्दा अर्कोतिर जाउला। तिमी त राजगृहमा पनि धेरै महाजन नामी व्यक्ति हुँदाखेरि नामी व्यक्तिलाई कहिले यता कहिले उता कहिले उता, त्यो त विद्वानलाई सुहाउँदैन उपाली। तिमीले कुन मान्ने हो त्यसलाई राम्रो निश्चय गरेर मात्रै मान। भरे फेरि अर्कोतिर ढल्किन्छौ, भरे अर्कोतिर ढल्किन्छौ, विद्वानलाई त सुहाउँदैन, यता न उता हुन हुन्न। भगवानले ए यतापट्टि आउँछु भन्दा भयो तपाईँलाई धन्यवाद आउनुहोस् भन्नुहुन्छ। म पनि यता आउँछु नि, म पनि यतापट्टिको हो नि भन्दैमा भगवानले मान्यता दिनुहुन्न। अहिले यता आउँछु उतापट्टि हो भने म पनि यो तमोरको धर्ममा आउँछु भनेर एकजना जान्ने बित्तिकै खुसी भएर हाम्रो नाटपुत्रमा एकजना बढे भन्थे। तर भगवानले सोच है, विचार गर है, महाजनलाई सुहाउँदैन त्यसरी। तिमीले आजसम्म त्यहाँ मान्दैछु, एकछिन मसँग भेट भएर दुई कुरा गर्दैमा यता आउँछु भन्यौ, भोलि फेरि अर्कोतिर फेरि त्यता ढल्क्यौला। त्यसो भए विद्वानलाई यता न उता हुन सुहाउँदैन भगवानले। भगवान यता न उता भन्ने कुरा चाहिँ अन्धकारमा बसेको व्यक्तिलाई मात्रै हो छ, त्यो पनि मैले बुझेँ। म जबसम्म केही सत्य नबुझिकन, केही धर्म नजानिकन अन्धधुन्द अन्धकारमा परेको बेलामा मैले भगवान नै मान्न गल्ती गरिरहेको थिएँ। जुन व्यक्तिमा क्लेश छ, जुन व्यक्तिमा काम क्रोध लोभ मोह माया छ, अनि ती व्यक्तिलाई मैले भगवान भन्दै मानेको थिएँ आजसम्म। भगवानमा रिस हुन्छ त? भगवानमा लोभ हुन्छ त? भगवानमा काम राग हुन्छ त? भगवानले बिहा गर्छन् त? भगवानका पनि बुढाबुढी हुन्छन्? भगवानका बुढाबुढी, भगवानका छोराछोरी हुन्छन्? अब बुढाबुढी भयो भन्दा तपाईँ हामी जस्तै गृहस्थी नै भइगयो नि। त्यसो हुँदाखेरि भगवानमा क्लेश हुन्न र विवाह गर्ने भन्ने छैन। ब्रह्मलोकमा त काम राग क्लेश नहुँदाखेरि बिहा गर्ने भन्ने छैनन्, ब्रह्माजी नै छैनन्, ब्रह्माजी चाहिँ छन्। ब्रह्मलोके भावरूप नति, स्त्री पुरुष भन्ने छुट्टिने चिन्ह छैन ब्रह्मलोकमा। किन? समाधिको प्रीतिले भएका हुँदा, समाधिको ध्यान सिद्धिले भएकाले गर्दा काम राग नभएको लोकमा स्त्री पुरुषको भेदभाव छैन। भरे तमहरूले भन्नु होला ब्रह्माजीकी पत्नी छन् भनेर। कसैले भन्छन् ब्रह्माजीकी पत्नी को अरे? होइन, काशी कुरो त भुइँमै खस्न पाउन्न है तपाईँहरू त। ब्रह्माजीमा बिहा गर्ने भन्ने छैन, छ त? अब तमहरूको पालामा अर्कै नयाँ डिजाइनका ब्रह्माजी आए त भन्न सकिँदैन हो त। साँच्चै ब्रह्माजीमा भगवान ब्रह्मलोके भाव रूप नथी, ब्रह्मलोकमा स्त्री भाव पुरुष भाव भन्ने भाव रूप नस्ती छैन अरे। किन भन्दा समाधिले प्राप्त भइएका हुँदा समाधिको चित्तमा कामराग छ। कामराग क्लेश नभएको समाधिले भएको लोकमा त्यो लोकमा कामलोक होइन। कामलोक नहुँदाखेरि ब्रह्माजी स्त्री पनि होइनन्, पुरुष पनि होइनन्। ब्रह्मलोकमा स्त्री र पुरुष भन्ने चिन्ह नै छैन। यिनी छोरा मान्छे ब्रह्माजी, छोरी मान्छे ब्रह्माजी नै भन्ने छैन। देवलोकमा चाहिँ कामराग छ र छन्, पति पत्नीको साथमा बसेका हुन्छन्। कामराग भएको लोकमा बिहा गर्ने छोराछोरी हुने हुन्छ कि हुन्न? मनुष्य लोकमा कामराग छ, बिहा धान इत्यादि हुन्छ कि हुन्न? भगवानमा कामराग सकियो, पत्नी हुन्छन् त? बिहा धान हुन्छ त? बिहा धान हुन्न, भगवानले बिहा गर्ने भन्ने छैन। यता उपालीले भगवान मैले आजसम्म त क्लेश भएकालाई पनि भगवान भन्दै मानिराखेको, भगवानमा त काम क्रोध लोभ मोह माया राग द्वेष केही पनि हुन्न, तर मलाई त्यता मानुन्जेल त त्यही पनि मलाई थाहा थिएन। थाहा थियो त? थाहा थिएन। अब आफ्नो त्यो श्रद्धाको बलले गर्दाखेरि गल्ती देख्दा पनि उहाँहरूको लीला, उहाँहरूको के हो, गल्ती देख्दा पनि के हो अरे, त्यसरी टार्न परेको थियो, ढाकछोप गर्न परेको नि त। के गर्न परेको अरे? अब त मैले जाने यिनी मिथ्या दृष्टि हुन्, त्यसो हुँदा भगवान म अब सही धर्म मैले जाने, भगवान मलाई पनि आफ्नै उपासक भनेर स्वीकार गर्नुहोस्। अझ तगे आजदेखिबाट लिएर मैले बुद्धन्छ भगवान सम्मा सम्बुद्ध र भिक्षु भिक्षुणी छ भगवानका श्रावक भिक्षुहरू भिक्षुणीहरूलाई चाहिँ मेरो घरको ढोका हरदम म खुल्ला राख्दै, जहिले जे जे चाहिए पनि मेरो घरमा पनि भिक्षाटनको लागि हरदम पालिदिनु होला, मलाई पनि दान गर्ने मौका सधैँभरि दिनु होला अरे। आजदेखिबाट नाटपुत्रहरूलाई चाहिँ मैले ढोका बन्द गर्दै आउन दिन्न अरे। अबदेखि यतापट्टि मैले दान गर्दिनँ, फाटककै ढोका बन्द गर्दै अरे। अनि भगवानले होइन, अहिले तिमीले आजसम्म तिनीहरूलाई सधैँ दान गरिरहेका व्यक्ति, अब तिमी महाजनको आडमा यिनीहरूले आफ्नो जीविका चलाएका छन्, अब तिमीले चाहिँ यतापट्टि दान गर्दैन, यतापट्टि ढोका बन्द गर्दै भन्यो भने यिनीहरूलाई खान लाउन त परेन, खान दुःख हुन्छ यिनीहरूलाई, र यिनीहरूलाई खानेकुरा पनि दुःख हुन्छ। त्यसो हो त त्यस्तो कठोर भाव त नगर, यिनीहरूलाई पनि देऊ, यिनीहरूलाई पनि देऊ, सधैँ दिने गरे चाहिँ देऊ। भगवानको करुणा झसङ्गै भयो उपाली। मैले यता मानुन्जेलसम्म त्यहाँ नजानु, त्यहाँ धर्म नसुन्नु, उनीहरूलाई केही पनि दान नगर्नु, बुद्धलाई दान नगर्नु, बुद्धका भिक्षुहरूलाई दान नगर्नु, यिनी पुङ्गीहरूलाई भातमा नहालिदिनु, त्यस्तो थियो नि त नाटपुत्रहरूतिर। कहाँ हो नाटपुत्र? धन्न आधुनिकमा त्यस्तो छैन र हामीलाई भिक्षाटन दिन सजिलो भएछ। पहिला पहिला त ए यिनीहरूलाई भोजन दान नगर्नु, केही पनि दान नगर्नु, त्यसरी पानी बन्द गर्थे पहिला। अनि अहिले चाहिँ भगवानले म यता यिनीहरूलाई त्यागे अब मान्दिनँ भन्दा पनि भगवानले त्यसरी नफेक, तिमीले सधैँ दिने गरेको देऊ अरे। भगवानको करुणा हेर्नुहोस् त, सधैँ दिने गरेको के हो? देऊ, नफेक, नफेक भन्दाखेरि भगवान हजुरको करुणा देख्दाखेरि हजुरको दृष्टिमा शत्रु भन्ने कोही पनि रहेनछ, त्यो पनि मैले बुझेँ। यिनीहरूले चाहिँ भगवानलाई शत्रुको रूपमा मान्थे नाटपुत्रहरूले, यिनी हाम्रो सम्प्रदायका होइनन् भनेर विरोधी दृष्टिले हरदम हेरिरहन्थे, शत्रु रूपमा मान्थे। तर भगवानको दृष्टिमा चाहिँ शत्रु भन्ने कोही पनि रहेनछ, सबैलाई बराबर आफ्नै पुत्र जस्तो दया भाव राख्ने भगवान हजुरको यो करुणा देख्दा मेरो झन श्रद्धा बढेर आयो। भगवानको दृष्टिमा शत्रु भन्ने छन् त। त्यही भएर त कतै कुनै इतिहासमा भगवान बुद्धले सराप्नु भयो भन्ने सुन्नुभएछ? अरू अरू भगवानले सुन्नुभएछ? सुन्नुभएको छैन होला। यी पुराना काश्यपहरूले पनि सरापेका त छन् कि छैनन् को नि, तर भगवान बुद्धले सराप्नु भयो भन्ने कतै सुन्नुभएछ? किन सराप्नुहुन्न भन्दा सबैमा पुरा दया छ, कसैमा पनि खोयाछ्यामा म्याना लाइमो भगवानमा छैन। यो मेरो शत्रु हो, यो मेरो मित्र हो, यसले चाहिँ मलाई मान्छ, धेरै दान गर्छ, यो चाहिँ मेरो पक्षको, यसले चाहिँ मलाई मान्दैन, यो चाहिँ उताको, भगवानमा त्यो छैन। सब प्राणीलाई एकै देख्नुहुन्छ, सबै प्राणीलाई कसो हो? एकै देख्नुहुन्छ। त्यो करुणा देख्दाखेरि झन् श्रद्धा बढेर आउँ। पहिला हामीले मान्ने धर्ममा त, हामीले मान्ने भगवानमा त यस्तो थियो, यसरी विरोधी गर्थे। हामीले आजसम्म मानेको र यता भगवान बुद्धको उपदेश सुन्दाखेरि त बहुत फरक भयो। फरक भयो कि भएन अरे? अहिले अब यता उपालीलाई छोडिदिउँ न, योगीहरूलाई फरक भयो कि भएन? अलिअलि मात्र कि धेरै फरक भयो? साँच्चै नै फरक भयो। र भगवानले त्यसरी चाहिँ तिनीहरूलाई नफेको। भगवान मैले बुझेँ, यति भएपछि मैले बुझेँ, मलाई पनि भगवानले यसरी दया राखिदिनु भएको छ, अहिले यिनीहरूलाई पनि यसरी दया राखिदिनु भएको, म बहुत भगवानमाथि श्रद्धा मेरो बढेर आयो, अझै पनि मेरो घरमा भगवान सङ्घहरू हरदम पालिदिनु होला। भगवानले त्यही बेलामा दुष्ट 10 चरित्र र 10 प्रकारका सुचरित्र देशना गरिदिनुहुन्छ र त्यो देशना सकिँदा श्रोतापन्न हुन्छ। अनि श्रोतापन्न भए घर गए। अहिले अलिकति त कट्यो, अझै 5-10 मिनट भन्छु ल।
किन आदि आदि राख्दै जाने भने तमहरूले हिजो कहाँ पुगेको थियो भन्दाखेरि सपना देखेको बिउँ त हराए जस्तो हुन्छ, एउटा एउटा बिट मार्दै लानु पर्यो। अनि यतापट्टि उपाली आउँछन्, हाम्रा महाजन आउँछन् आउँछन् आउँछन्, छैन यतापट्टि आउँछन् आउँछन् भन्दा भन्दै आएनन्। अन्त्य त ला आएनन् भन्दा भन्दै यिनी दीर्घ तपस्या। पहिला गुरुजी जान नदिम, उता गएका चाहिँ फर्केर आउँदैनन्, त्यता त के छ के, बुद्धले बहुतै आकर्षण गर्न जानेछन्। एउटा गयो भने ऊ पनि बुद्धिस्ट भएर बस्छ, अर्को गयो अर्को पनि के हुन्छ अरे? त्यो चाहिँ अहिलेको भनाइलाई भनेको नि त। पहिलाको भनाइ चाहिँ एउटा गयो त्यो पनि त्यतै मान्न थाल्छ, अर्को गयो त्यतै मान्न थाल्छ, हाम्रो परम्परा छोड्छ। के गर्छ अरे? योगीहरू त्यसो हो त, सबै मान्नुहुन्छ होइन। निर्ग्रन्थ नाटपुत्र मैकिल गोसल अजित केश कमल कसैलाई पनि छोड्नुहुन्न, छोड्नेलाई मान्नेलाई। अनि यतापट्टि त्यो दीर्घ तपस्वी होइन, हाम्रा उपासकको चालचलन के छ भन्दै बुझ्दै घर आउँदाखेरि यहाँ फाटक बन्द भयो, द्वारपाल राखेछन् यहाँ, है भित्र घुस्न पाइन्न, यहाँनिरबाट ढोकेले महाजनको हुकुम भित्र घुस्न पाइँदैन, बन्द गरे कि गरेनन्? पहिला यिनलाई भगवान भन्दै मान्ने व्यक्ति अहिले महाजनको अब ठुलो बिल्डिङमा घरको जग्गा पनि ठुलो छ, फाटक नै बन्द गरेर भित्र घुस्न पाइँदैन। होइन हामी त नाटपुत्र हौँ, त्यो त मैले चिन्दछु नै, पहिला आइ त राख्नुहुन्थ्यो, तर महाजनको हुकुम छ कि आजदेखिबाट बुद्धका श्रावक सङ्घहरू भिक्षुहरू भिक्षुणीहरूलाई चाहिँ कतिखेर पनि ढोका खोलिदिनु, नाटपुत्रहरूलाई चाहिँ बन्द गरिदिनु भन्नुभएको छ महाजनले। झसङ्गै भयो, मैले भनेको थिएँ गुरुजीलाई भन्दा भन्दै पठाउनु भयो, उनी पनि उतै लागेछन्, उनी पनि त्यही भएर होला नि यो रोक्ने चलन भएको, त्यही भएरै हो। उनी पनि के भएछन् त्यहाँबाट त यिनलाई बहुत ठुलो चिन्ता भयो, होइन म एकछिन भेट गर्छु नि, मिल्दैन भेट गर्न। बिचरा पिरले फर्के, फर्केर गुरुजी तपाईँलाई मैले भनेको हो नि, हाम्रा उपालीलाई नपठाऊँ, हाम्रा महाजनलाई नपठाऊँ, हामीलाई धेरै दान गर्थे, यसो हामीपट्टिमा मुख्य व्यक्ति भन्ने थिए, तिनै मुख्य पनि गएछन्, त्यसो हुँदाखेरि बर्बाद भयो हामी त, अब हामीलाई मान्ने व्यक्ति घट्दै गए, हाम्रो भातको भाँडो के हुने भयो? हामीलाई मान्ने व्यक्ति घट्दै गएपछि हाम्रो भातको भाँडो के हुने भयो? अनि त्यतापट्टि चिन्ता भएछ। अनि यिनले होइन कहाँ त्यस्तो हुन्छ र, मेरा चेला त्यस्ता कहाँ छन् र, पत्याउन्न। हो गुरुजी म पुगेर आएँ, पुगेर आएँ भन्दाखेरि यिनलाई शङ्का भइरहेछ, हो कि होइन कि, हो कि होइन कि गर्दा गर्दै रात पर्यो। त्यहाँबाट चिन्तामा परेका सोचाइमा परेका रातभरि त्यहीँ उपालीलाई देख्छन्, उपालीसँग भएको कुरा सम्झिन्छन्, अनि बुद्धतिर लागे भन्ने कुराले जलाएको छ जलाएको छ जलाएको छ। धेरै पिर भएको मन के हुन्छ त भन्दा पिर धेरै भयो भने चाहिँ हुर्को धेरै हुन्छ। पिरले के हुन्छ, मुटुलाई धेरै छिटो तताउँछ। मुटु तात्दाखेरि मुटुमा भएको हृदय वस्तुको जो रगत हो त्यसको रङै ओइलाएर जान्छ अरे, रातोबाट पनि फुस्रो खाले रङ भइदिन्छ, फुस्रो कालो कालो भइदिन्छ रङ। अनि त्यो रङै रगतकै रङ बिग्रिँदाखेरि बदलिँदाखेरि अनुहारको रङ पनि के हुन्छ, बदलिन्छ अरे। अनुहारको रङ पनि के हुन्छ, बदली गरेको यो मुटुबाट। त्यही भएर रिसाएको मान्छे अनुहार हेर्दा छुट्टिन्छ कि छुट्टिन्न? खुसी भएको मान्छे अनुहारबाट छुट्याउन सकिँदा सकिन्न। रिसाएको मान्छे मुटु पुरा भुटभुट धेरै चलेको छ नि त, यहाँ धेरै काम गर्दा धेरै तातेको हुँदाखेरि यहाँ भित्रको तातोको बाफले गर्दाखेरि अनुहारै निलो र कालो रातो न पिरो बनाइन्छ। अनि उसका आँखा पनि कत्रा हुन्छन्, रिसाएको व्यक्तिको आँखा पनि अलिकति साना हुन्छन् कि ठुला हुन्छन्? अनि रिसाएको व्यक्तिको आँखालाई आफूले पनि आफूलाई उसले हेरेको छ, उसलाई पनि हेरिराख्न सक्नुहुन्छ, काँचै खान्छ कि जस्ता आँखा हुन्छ नि त। अनि त्यहाँबाट त्यो भित्र त्यस्तो हुँदाखेरि के भएको छ त भन्दा यहाँ जलेको छ। जलेको पृथ्वी आप तेज वायुमा के चाहिँ हो? तेज। जलेको के हो? तेजको मित्र हावा हो, पृथ्वीको मित्र आप हो। आप र पृथ्वी चाहिँ मिश्र दुईटा, तेज र यता वायु चाहिँ दुईटा मिश्रक धर्म हो भन्छ पालीमा, मिश्रक धर्म। जुन जग्गामा आगो धेरै छ त्यहाँ हावा धेरै चल्छ।
जुन जग्गामा पृथ्वी धेरै छ त्यहाँ आप पनि धेरै छ। त्यही भएर पृथ्वी धातु धेरै भएको व्यक्ति ध्यान बस्यो भने पनि झुल्छ। के हुन्छ? झुल्छ। तेज धातु धेरै भएको व्यक्ति, वायु धातु धेरै भएको व्यक्ति ध्यान बस्यो भने तन्किन्छ। घरि यता तन्किन्छ, घरि उता तन्किन्छ, घरि यस्तो छक्कै हुत्या जस्तो हुन्छ। पृथ्वी धातु धेरै भएको व्यक्ति चाहिँ बस्यो भने चक्कै परेर झुल्न थाल्छ। पृथ्वी र आप यिनी मिश्रको धर्म, तेज र वायु मिश्रको धर्म। अहिले तेज धेरै भएको ठाउँमा के धेरै हुन्छ? वायु, हावा धेरै हुन्छ। जहाँ आगो लागेको छ त्यहाँ हावा धेरै लाग्छ। आगो धेरै भएको ठाउँमा हावा पनि धेरै हुन्छ। अनि हावा त्यो तेजले गर्दा के गर्छ त भन्दा भित्रको आपलाई सुकाउँदै जान्छ, भएको आप पनि सुकाइदिन्छ। आप सुक्दै गएपछि वायु चल्न थाल्यो, भित्र वायु विकारहरू ग्यास्ट्रिक हुन थाल्यो। अनि त्यहाँबाट त्यो वायु धेरै चल्न थाल्यो। अनि यता आप सुकाउँदै जाँदाखेरि चिसो स्वभावलाई सुकाउँदै गयो अनि सास फेर्न पनि अप्ठ्यारो हुन थाल्यो। अनि सास फेर्न पनि पुरा ठुलो सास फेर्ने पुग्यो। भित्र आगो छ नि त, के छ? त्यही भएर चिन्तामा परेको व्यक्तिले ठुलो सास भरिभरि फेर्छ। चिन्तामा पर्यो नि त, चिन्ता भने आगो पर्नु भएको छ कोही दिन। अनि त्यहाँबाट अनि शुद्ध निन्द्रा लाग्दैन, सिरानी अप्ठ्यारो भयो कि भन्यो, यता फर्काए पनि हुन्न, उता साह्रो पनि हुन्न। अनि त्यहाँबाट गद्दै अप्ठ्यारो भयो कि टाउकै राख्न अप्ठ्यारो भयो कि, सधैँ त्यही बिस्तारा सजिलो हुन्थ्यो, त्यो दिन त बिस्तारा पनि अप्ठ्यारो। अनि जुरुक्क उठेर एक गिलास पानी पिएर हुन्छ कि सुर्ती जानेकाले सुर्ती बेर्न थाल्ने हो। निन्द्रा लागेन नि त, निन्द्रा लाग्यो, सुर्ती बेर्नेले सुर्ती बेरो। अनि त्यहाँबाट त्यो आगाको अगेनाको डिलमा बसेर एकछिन फाफा पारो। अनि त्यहाँबाट एक त भित्र आपद आदि कम्ती बस्छ, त्यसैमाथि धुवा लगाइदिँदाखेरि त झन् बर्बाद। कोही कोही उपासिकाहरूले पनि धुवा लगाउनुहुन्छ नि होइन, योगी माता हुनुहुन्न होइन, उपासिका योगीमा धुवा लगाउने योगी हुनुहुन्छ? अब छैन। पछि त्यहाँ आउँदै गएर हेर्ने भन्दा थाहा हुन्छ त्यो ठुटाठुटी है। अनि त्यहाँबाट धुवा लगायो, छाफा बनायो, अनि सुतो, निन्द्रा लाग्छ त। यता उपायलाई त्यस्तो भयो, तर धुवा त तानेन नै यिनले। रातभरि त्यो वायु विकार चलेको छ, हावा गर्दा गर्दा ग्यास्ट्रिक बिमार भएछ। ग्यास्ट्रिक बिमार भएर अनि त्यहाँबाट भित्र बुढी बटारेको छ बटारेको छ, एक त पिरले जलाएको, त्यसैमाथि यता बिमार थपियो। अनि अर्का दिन उज्यालो हुने बित्तिकै होइन म आफै जान्छु भन्दाखेरि गुरुसँगै आए, चेलाहरू 500 सँग पछि आए। गुरु आउँदाखेरि यता दरमानले हे भित्र बस्न पाइन्न, सधैँ भगवान भनेर मानेका व्यक्तिलाई त अहिले त घरभित्र जग्गा पनि मिल्न छोडो, घरभित्र जग्गा पनि भगवानको ठाउँमा जग्गा पनि मिल्न छोड्यो, घरभित्र जग्गा मिल्यो त? धर्म बुझेका व्यक्तिको घरभित्र दृष्टि बेला जग्गा मिल्छ? किन यिनी भगवान त होइनन्, भगवान भनेर नाम लिएका मात्रै हुन्। अरूले भगवान भनेर मान्नाले भगवान मात्रै भइदिएका हुन्, साँच्चै भगवान हुन् त? साँच्चै धर्म बुझेर भगवान चिनेका घरमा यिनीहरूलाई बास मिल्छ? हे भित्र बस्न पाइँदैन। अनि यिनी उपाधिले एउटा कुरा मैले फेरि बिर्सेँ, यिनी उपाधिले भगवानलाई एउटा कुरा के बिन्ती गर्यो भने बहुतै त्यो सुन्नलाई आनन्द खाले नि, भगवान आजदेखिबाट मैले हजुरलाई यसरी सम्मा सम्बुद्ध भगवान भन्ने मलाई पूर्ण विश्वास भयो, भगवान मैले चिने, धर्म मैले चिने, सङ्घ मैले चिने, म आजसम्म गल्तीमा फसेको रहेछु भने पनि आफ्नो गल्तीलाई पनि जाने। आजसम्म म गल्तीमा फसेको रहेछु, गल्तीलाई भगवान भनेर मानेको रहेछु, गल्ती धर्मलाई सही धर्म भनेर मानेको रहेछु, गल्ती मार्गलाई सही मार्ग भनेर मानेको रहेछु, आजसम्म मैले मानेको गरेको आचरण गरेको गल्ती गल्ती मात्रै रहेछ, आजबाट म बल्ल सहीमा आएँ। हो त्यो गल्तीलाई जस्तै कि उपमाले भन्ने भने सेयथिदम सेयथिदम, उपमाले यदि भन्ने हो भने हे भगवान, अरे भगवानलाई जस्तै बर्खामा भल पानी पानी बढेर आउँदाखेरि अन्न धुन्न पानी बढ्दाखेरि नदी नाला जस्तै बढेर आउँछन्, त्यस्तै नदी बढेर आएको बेलामा उलाउ पनि आउँछ क्या हुन्न? उलाउ आएको बेलामा जस्तै किनारमा भएका फोहोर मैला कचडा धैला जे जे छन् सबैलाई राखेर जान्छ कि बगाएर जान्छ? केही नराखिकन टकटुके बगाएर सफाइ गरिदिन्छ। अरे किनार जति सबै सफाइ गरिदिन्छ। तथैव त्यस प्रकारले नै आजसम्म मैले मानिएका गल्ती भगवान गल्ती धर्महरूलाई पनि ठुलो भल पानीले कचडा मचडा बगाइदिए झैँ आजबाट पनि मैले यी सबैलाई बगाइदिए अरे, एउटो पनि राख्दिनँ। उपालीले त्यो शब्द गरेका थिए। नबुझ्दाखेरि त राखेर मान्यो, बुझ्दाखेरि त के गर्ने अरे, होइन सेलाइदिने भन्नु पर्यो नि, अलि सुहाउँछ नि, के गर्ने अरे। तर उनले त बगाइदिए भनेका हुन्, सबै मैले बगाइदिए आजबाट। जो उताबाट म मिलेको उपदेश मार्ग थियो त्यो पनि बगाइदिए उपालीले। अहिले बगाइदिएका हुँदा यिनी आउँदाखेरि यिनले ढोका खोल्दिनन्। अनि नाटपुत्रले तिम्रा महाजनलाई गएर भन, निर्गन्थ नाटपुत्र आउनुभएछ भनेर भन। अनि त्यहाँबाट आएर भन्छन्, महाजनजी यसो भन्छन्, त्यही भएर त ढोका बन्द गर्नु भनेको हो। उनले यसो भन्नुहुन्छ, होइन म एकैछिन भए पनि भेट गर्न माग्छु। उनले पनि जबरजस्ती एकछिन भेट गर्न माग्छन् अरे। अच्छा त त्यसो भए माथिल्लो तलामा आउन नदिनु, यो बिचको तलामा अब एक सिँढी यसरी चढ्दै गए, अनि त्यहाँ फेरि एउटा दलान जस्तो छ जग्गा, अनि अर्को सिँढी चढाएका छन्, अनि त्यहाँ चढ्यो, अनि माथिपट्टि नै अलिकति फरक जग्गा छ हो, त्यो दुई तला माथिको त्यो सिँढी चढ्ने जग्गामा त्यो जग्गामा चाहिँ जग्गा दिनु भने। उनी चाहिँ सिँढीमाथि कुर्सी टप्प महाजन्य कुर्सीमा बसेर त्यहाँ पर्खेका छन्। अनि एक सिँढी चढे, त्यो 500 छन् नि त, अनि त्यहाँ टेके, अनि अर्को सिँढीमा ठ्याक्क आएको थिए, अनि त्यहीँ बस्नु, आफू चाहिँ माथि तलामा, उनका भगवानलाई चाहिँ तल, अनि भुइँमा ओछ्याइदिने केही पनि छैन। उनका भगवान भन्दा पहिला मानेका भगवान परम्परादेखिका के अरे। अनि त्यहाँ नाटपुत्रले होइन तिमीले मलाई यसरी मान्यता दिन्थ्यौ, भगवान मलाई यसरी मान्थ्यौ, आज त मलाई सिँढीमा के हो तिमीले, के भयो उपाली भन्दाखेरि म पहिला त म स्वयं मिथ्या दृष्टि थिएँ नि, पहिला म नजान्दाखेरि हजुरलाई मैले माथि भगवानको ठाउँमा मैले जग्गा दिन सकेको थिएँ, मान्न सकेको थिएँ, किन भन्दा म स्वयं अन्धो भएको थिएँ, धर्म बुझेको थिइनँ। अहिले मैले सही धर्म भेट्न पाएँ, तपाईँ कुन स्थितिमा हुनुहुन्छ भन्ने मलाई थाहा भयो, त्यसो हुँदा तपाईँलाई मैले माथि जग्गा दिन सक्दिनँ, तल बस्नुहोस्। सधैँ त तिमीले म आउने बित्तिकै माथि आसन दिएर आफू तल बसेर चाहिँ हात जोडेर ढोक्थ्यौ, आज के भयो उपाली यता उनका पुराना भगवानले। सधैँ त म पनि मिथ्या दृष्टि, तपाईँ पनि मिथ्या दृष्टि, मैले पनि नजानेको, तपाईँ पनि अज्ञानी, तपाईँ जस्तालाई भगवान भनेर म फसिरहेको थिएँ र माथि राखेर मैले भगवान भन्दै ढोक्थेँ। अहिले त म सम्मा दृष्टि, तपाईँ मिथ्या दृष्टि, कसरी मभन्दा माथि तपाईँलाई जग्गा दिने? ल हेर्नुहोस् है, अहिले यो कुराबाट सुन्दाखेरि आफू सम्मा दृष्टि हुने बित्तिकै मिथ्या दृष्टिका जति नै मान पाएका, जति नै महान व्यक्ति भन्ने व्यक्ति पनि अहिले ज्ञानबाट हेर्ने भने बहुत फरक भइगयो। आफू त सम्मा दृष्टि, ऊ के हो, ऊ के हो, आफू के हो? अनि मिथ्या दृष्टिलाई माथि जग्गा दिएर सम्मा दृष्टि तल बस्ने, तल बस्ने। अहिले बुझ्नुभयो त मैले यो ठाउँमा? अहिले हाम्रो बुद्ध धर्मावलम्बीमा कोही सम्मा दृष्टि भएर मिथ्या दृष्टिलाई माथि जग्गा दिएका भन्छन् कि छैनन्? अहिले यहाँ उपालीले म त सम्मा दृष्टि हुँ, तपाईँ मिथ्या दृष्टि, आजसम्म भगवान भन्ने मानेका थिए, जे भए पनि त्यागी हुन्, एउटा सन्त त हुन् के अरे होइन त, सन्त हुन्, यसो माथि जग्गा दिनु नि हाम्रो यो साधारण दृष्टिले। तर उनले होइन, म सम्मा दृष्टि तपाईँ मिथ्या दृष्टि भने मिथ्या दृष्टिलाई मैले सम्मा दृष्टिभन्दा माथि कसरी राख्ने? त्यो त हुँदैन। मिथ्या दृष्टि तलैको तलै बस्नुहोस्, सम्मा दृष्टि माथि हुन्छ। आफूले भगवान भन्दै मानेका व्यक्तिलाई तल राखे। कहाँ राखे? बुझ्नुभयो नि किन तल राखेका हुन्? मिथ्या दृष्टि। तपाईँ हामी पनि सम्मा दृष्टि हुँदाका दिन मिथ्या दृष्टि के हुन्छन्? तल हुन्छन् कि हुन्नन्? आफू पनि मिथ्या दृष्टि हो भने त आफू पनि मिथ्या दृष्टि, ऊ पनि मिथ्या दृष्टि बराबर हुन्छ कि हुन्न? आफू सम्मा दृष्टिमा आउने बित्तिकै मिथ्या दृष्टिभन्दा माथि आयो कि आइएन? अनि त्यहाँबाट यिनले होइन तिमीलाई कसैले केही खिलायो होला, खानामा गल्ती गर्यो होला, मेरा उपायलाई कसैले केही खानामा गल्ती गरिदियो होला, आजकलको भनाइले भने गाँजा खिलायो होला, कसै कसैले घोटुवामा खिलाउँछन् होइन, मेरा चेलालाई केही खिलायो होला, मेरा चेलाको चित्त बिग्रेछ, गाँजा धतुरो खायो कि के खायो कि, तिम्रो चित्त शान्ति हुँदा म आउँछु चेला, हुन्थ्यो तिमी शान्तिले ढुक्कले बस भन्दाखेरि अझै पनि यिनले बुझेनन्। अब आउँछु भनेपछि फेरि पनि मलाई सताउँछन्, फेरि पनि सताउँछन्, आउन चाहिँ फेरि दिने होइन। अनि यिनलाई पनि अझै उनीहरूलाई प्रष्ट जानुन् भनेर भगवान भएपट्टि टक्क फर्केर कुर्सीबाट उत्रेर भगवान भएपट्टि फर्केर हात जोडेर भगवानका गुणहरूका प्रार्थना गर्छन्। त्यसरी 16वटा गाथाले पूजा गर्छन् भगवानलाई। पाली गाथा 16वटा, तिनी त अब समय कट्यो भन्दिनँ मैले। 16वटा गाथाले पूजा गर्छन् भगवानलाई। पूजा गर्दा छक्क परे यता नाटपुत्र, होइन उपाली तिमी यसरी जानेका कहाँबाट यसरी जान्यौ अरे, तिमीले त यसरी जानेको रहेछ, कहिले सिक्यौ उनले। अनि उपालीले के भन्छन् भने, हे नाटपुत्र, एउटा व्यक्ति फुलको माला उन्न बहुत सिपालु छ। माला उन्न तपाईँहरूले जान्नुभएको छ? माला उन्न जान्नुभएको छ? उन्नुभएको छ? केमा उन्नुहुन्छ? के का दिन? देवालीमा नि। माला उन्न बहुत सिपालु छ। अनि देवालीमा भन्दाखेरि अहिले एउटा तपाईँहरूलाई अझै भन्छु है, मैले मगुमा पनि भनेको थिएँ, यहाँ पनि नबिर्सिँदै भन्नु पर्यो। कोही कोहीले के गर्ने रहेछन् भने देवालीमा ओखर फोर्छन् कि फोर्दैनन्? राम्रो शील लिएर राम्रो समाधिमा बसेर चाहिँ देवालीमा आफ्ना कति राम्रो भाइहरूलाई दाजुहरूलाई टीका लगाइदिएर एउटा दाजुभाइ दिदीबहिनीको एउटा प्रेमताको महत्व राख्ने हो नि त असली, होइन त? गएर ओखर फोरेर चाहिँ आँखा चिम्मा गरेर मेरा भाइका शत्रुहरू जति यस्तै ओखर चाहिँ टुक्रै टुक्रा भएर फुटेर मरुन् भनेर फ्याँक्ने कसै कसैले त्यो पनि गर्ने रहेछन्। सुन्नुभएछ? तपाईँहरूले पनि गर्नुभएछ? कस्तो डर लाग्दैन त त्यहाँ गएर है। अरू बेला त ठिकै छ, अब नेपालमा अब पश्चिमतिर गाडीको बाटो थिएन पहिला पहिला, किन नेपाललाई ब्रिटिशले राज गरेको होइन नि त, मोटरको बाटो अलि पछि बल्ल अलिअलि खोलेको। अनि यता पूर्वदेखिबाट पश्चिम छोडिदिने, पश्चिमदेखिबाट पूर्व, अनि दूर हुँदा मोटरको बाटो पनि छैन। अनि त्यहाँ भेट हुन्न कति वर्षसम्म, 10 वर्ष 15 वर्ष 20 वर्ष कति भेटै हुन्न। अनि भेट नहुँदाखेरि अनि यतापट्टिको आफ्नै खानदान पनि कहिलेकाहीँ काठमाडौँतिर भेट हुँदाखेरि चिनजान छैन, आफ्ना मामा भान्जीहरूको पनि चिनजान छैन, दाजु बहिनीको चिनजान छैन। चिनजान नहुँदाखेरि बिहादान हुने भगाउने पनि भयो, पछि को हो कसको छोरी इत्यादि खोज्दै जाँदाखेरि त आफ्नै भयो। त्यस्तो घटना पनि हुँदाखेरि यस्तो नहुनको लागि के गर्ने त भनेर बरु दाजु भाइ दिदीबहिनी भेट हुने पर्व एउटा राख्ने भनेर दाजुभाइ दिदीबहिनीको एउटा महत्वको लागि पर्व राखेको होइन त। अहिले त त्यो पर्वमा गएर यसो दाजुभाइ दिदीबहिनीको एउटा परिवारको प्रेम होस्, आफूमा कसैलाई दुःख सुखमा सहयोग दिने या सहयोग माग्ने, आफ्नो परिवारमा कुनै एक भाइ छोराहरू या कोही दिदी चेलीबेटीहरू अरूलाई दिँदाखेरि दुःख पाएका होलान्, अब आफ्नो एक मानो खानालाई पनि दुःख भएको छ भने यता महाजन छन् भने महाजनले दुःख पाएकालाई यसो हेरचाह गर्नु, कि त आफ्नो छेउछाउमै बोलाएर यसो घर बनाइदिएर एउटा काम कारबार लगाइदिएर राम्रो बाटोमा लगाइदिनु, आफ्नै खानदानमा आफूमा अन्यमन्य सहयोग दिन लिनको लागि एउटा महत्व राख्नको लागि भेट गर्ने पर्व होइन त। अहिले भेट गर्ने पर्व त कहाँ कहाँ आउने भाइ पनि कोही कोही ठाउँमा नि देवालीमा टिको लाउनलाई बहिनीले निमन्त्रण गरेर आएको नि भनेर बेलुकै खुट्टा त कहाँ छन् छन्, हेर्नुहोस् है टिको लाउन आएको अरे। त्यहाँबाट त त्यो बिजोग छ। अनि बहिनीको पालो पनि मेरा दाजुका शत्रुहरू सबै टुक्रै टुक्रा भएर मरिजाउन्, हेर्नुहोस् त। आखिरीमा गएर सराप्ने, आखिरीमा गएर के गर्ने? सराप्ने। बरु ओखर फोऱ्यो भने ओखर जस्तै यहाँ टुक्रै टुक्रा भन्छन्। यस्तै गरी मैले यहाँ भित्रको अविद्या तृष्णा क्लेशलाई चाहिँ टुक्रै टुक्रा बनाउन पा भनेर, क्लेशलाई मार्न पा भनेर प्रार्थना पो माग्ने होइन त। अहिले त कोही कोही ठाउँमा के भइरहेछ? सराप्ने। कोही कोही ठाउँमा के भएछ? तपाईँहरूले पनि सराप्नुहुन्छ? अब सराप्नुहुन्छ? नसराप्नुहोस् ल। अनि माला उन्नलाई हेर्नुहोस्, त्यो माला नछोड्यौँ, यहाँ समय सकियो। माला उन्न अति सिपालु भएको व्यक्तिले अहिले त्यो माला उन्ने उपमा कसलाई दिँदैछ? उपालीले नाटपुत्रलाई। नबिर्सनुहोस् है, धन्न दुईजना त आएको रहेछ। उपालीले नाटपुत्रलाई, हे नाटपुत्र, माला उन्न अति सिपालु भएको व्यक्ति जब फुलबारीमा पुग्यो, जताततै रङ्गिन फुल फुलेका छन्, ऊ धागो सिगो र धागो लिएर माला उन्न गएको छ भने त्यो व्यक्तिलाई यो माला पहिला टिप्नु, यो माला पहिला उन्नु, अनि अर्को यो खाले यो रङको टिप्नु, यो रङको उन्नु, कसैले सिकाउन पर्छ?
किन मालामा सिपालु व्यक्ति हो नि त, फुलबारीमा पुग्ने बित्तिकै रोजी रोजी उसले माला टिप्दै उड्न सक्छ। अरे त्यस्तै म पनि माला उन्न सिपालु जस्तो भएर भगवानको शासनको धर्ममा शिक्षित भइसकेका व्यक्तिलाई अरे भगवानको गुणको बयान गर्नको लागि कोहीसँग सिकिराख्न पर्दैन। त्यसो हो त तपाईँहरूमा कुनै गुण छैन र तपाईँलाई भन्ने केही पनि छैन। जति गुण भएका भगवान बुद्धका गुणहरूलाई मैले जति भने पनि कहिले पनि सकिँदैन भन्दाखेरि यिनी त पक्कै उता गएछन्, यता त त्यागेछन् भनेर त्यो पीर सहन नसकेर हुल हुल उल्टी हुन्छ, जलेर नि त भित्रबाट भुँडी बटारो उल्टी हुँदाखेरि चेलाहरूले थाहा भएका भाँडो सबै खुन उल्टी भयो। अनि एक भाँडो भरियो, अर्को भाँडो ल्याउँछन्, त्यो भाँडो घोप्ट्याउँछन्, फेरि त्यो भरिन्छ, तीन चार भाँडो भरिँदाखेरि त ड्याम्मै लडे। लौ चेला बुद्ध धर्ममा लाग्यो भन्दाखेरि गुरु यसरी लडे, अरे अब बाहिरकाले थाहा पायो भने के भन्लान् भनेर हत्त नपत्त झोलुङ्गो बनाएर गुरुलाई बोकेर कुदाएका नालकमा पुर्याउँछन्। नालक गाउँ अहिले नालन्दा टेक्दो भएको सुन्नुभएको छ होइन? नालन्दा टेक्दो इन्डियामा सुन्नुभएको छ? नालन्दा टेक्दो भन्ने यो राजगृहदेखि 12 किलोमिटरमा पर्छ। अनि त्यो ठाउँ पुर्याउँदाखेरि अनि गुरुले अनि चेलाहरूलाई सोचे, मेरो मार्ग त गल्ती त हो, तर आजसम्म मैले सही भनेर ल्याएँ, म त फसे फसे मेरा चेलाहरू नफसिउन्। आखिरीमा चाहिँ अलिकति मन चाहिँ बदल्यो है। आखिरीमा गएर मन के हो, म त फसे फसे आजसम्म गल्ती धारणा गरेर आएँ, म आफू आफूलाई केही नजानिकन केही ज्ञान नभइकन भगवान भने, म त फसे, अहिले मर्ने बेला पुगे, साँच्चै भगवान त बुद्ध हुनुहुँदो रहेछ, उपालीका कुरा बिर्से छैन नि त, साँच्चै भगवानलाई मैले चिन्न सकिनँ, अहिले मर्ने बेला भयो, अब चिनेर मलाई केही कल्याण नहुने भयो, म फसे चाहिँ यिनी पछि मेरा चेलाहरू पनि सबै फसिरहेका छन्, यिनीहरूलाई नफसिने उपाय के छ होला, यिनीहरू जाउन् बरु बुद्धकामा जाउन्। आखिरीमा त अलिकति मन बदल्यो, कट्टर मिथ्या दृष्टि भए तापनि आखिरीमा के भयो, मन के भयो, बदल्यो। अहिले पनि मैले विचार गर्दैछु, अहिले पनि हाम्रा मान्छेमा पनि रोकटोक गरे तापनि आखिरी तकमा त मन बदलिन्छ होला भन्ने विश्वास त गर्न परेको छ कि छैन? बदलिन्छ आखिरी तकमा भए पनि। अनि त्यहाँबाट अब सबै बुद्ध मार्गतिर कुन तरिकाले पठाउने, मेरो मार्ग गल्ती छ भन्न पनि सक्दैनन्, किन आजसम्म सही भनेर आएका छन्। मेरो मार्ग गल्ती छ भन्दा तपाईँले हामीलाई फसाउने भनेर सबैले आरोप लगाउँछन्, मेरो मान्यता टाकटुकै टुटेर जान्छ, त्यो मान्यता पनि टुट्न लोप गरेका छन्। अनि आफ्नै मार्गमा फसेको पनि आफ्ना चेलाहरू पनि डुब्ने भए भनेर चेलाहरू चाहिँ सही सम्मादिति भयो हुन्थ्यो भन्ने त्यो मन पनि छ। आफू त फसे फसे मेरा चेलाहरू नफसिउन्। अनि नफसिनको लागि के उपाय गर्ने त भन्दाखेरि बुद्ध मार्ग सही हो भनिसक्दा आफ्नो गल्ती हो भनेको अर्थ आइजान्छ नि त, त्यो पनि भन्न सकेनन्। यिनीहरूलाई आपुसमा पार्टी फुटाइदिन पर्यो। के गरिदिन पर्यो? फुटाइदिने भने आपुसमा फुटाफुट हुन्छ, टन्टा झगडा हुन्छ, टन्टा झगडा भयो भने चाहिँ उता पुग्छन्। यो समाजमा यति झगडा छ भने म उता जान्छु भन्छन्, जान्छन् भनेर अनि टन्टा गराइदिन खोजे। तर उनले त्यत्रो ग्याङ, उनको त्यत्रो ठुलो समुदायलाई टन्टा झगडा बनाइदिन सजिलो छ? टन्टा झगडा बनाइदिन जान्नुभएको छ? तपाईँ त झन् सिपालु हुनुहुन्छ नि त, यता एउटा चुक्ली लगाइदियो, उता अर्को चुक्ली लगाइदियो, के हुन्छ? तर उनलाई चाहिँ त्यति समय चाहिँ छैन। उनले चाहिँ कसरी टन्टा झगडा गराइदियो भने मर्ने बेलामा एउटा चेलालाई तिमी आऊ त भने, यिनी उता पर छन्, यिनलाई भने, अनि उनलाई चाहिँ तिमीलाई मैले मेरो गुप्ती कुरा पनि तिमीलाई सिकाउँछु है भनेर ठ्याक्कै उनलाई सिकाए चाहिँ गरे, अलिअलि सिकाए। अब म मरेपछि चाहिँ मेरो जग्गामा तिमी बस्नु ल भने हुन्छ। अनि यिनी गए। अनि अर्कालाई बोला, त्यस्तै अलिकति अभिमान धेरै भएका व्यक्ति जुटाउँदै, अभिमान पनि धेरै भएका अलिक कडा खाले व्यक्तिलाई बोलाउँदै त्यसरी यता तिमीलाई मैले मेरो गुप्ती कुरा सिकाउँछु, म मरेपछि चाहिँ मेरो जग्गामा तिमी बसेर सबै सम्हाल्नुहुन्छ ल गुरुजी। अनि यिनलाई पनि त्यसै गरे। त्यसो गर्दा गर्दा यिनी मरे। यिनी मर्ने बित्तिकै अब यिनको जग्गा लुटालुट भयो। गुरुजीले मलाई भनेर जानुभएको छ, अब म नाटकपुत्रको जग्गा म हुन्छु। उसले मलाई भन्नुभएको छ गुरुजीले, उसले मलाई भन्नुभएको छ, सबै मलाई भन्नुभएको छ भन्दा भन्दै काटो छिनु भयो। अनि यताका चेलाले होइन नगर्नुहोस् त्यसरी, तमहरू जुन ठुला व्यक्तिहरू महागुरुहरू यसरी झगडा गर्नु भने हामी के गर्ने, त नकरा भन्छ, यतै झगडा मचेको छ, उता झगडा गर्दा गर्दै गर्दा गर्दै पार्टी त अब 10 पार्टी 15 पार्टी फुटेर गयो। एक पार्टी र एक पार्टीको झगडा पो चल्न थाल्यो।
अनि झगडा चल्दा चल्दै चल्दा चल्दै त्यही बेलामा सारीपुत्र पावा नगरबाट देशना गर्दै त्यहाँ पुग्नु भएको थियो। अनि त्यो झगडामा मान्छे पुरा दिक्क भएको थियो, म चाहिँ यी पार्टी त मन परेन, यिनीहरूका चेलाहरू बरु बुद्धपट्टि नै ठिक छ, यता त यस्तो बिजोग छ, बुद्धपट्टि नै ठिक छ भनेर मन त्यो फर्किरहेको बेलामा सारीपुत्र आइपुग्नुहुन्छ। को आइपुग्नुहुन्छ? सारीपुत्र त्यो ठाउँमा आएर रातभरि उज्यालो हुन्जेल देशना गरिदिनुहुन्छ। भगवानले देशना गरेका त्रिपिटकलाई सङ्गनिक देशना भनेको निचोड निचोड छानेर रातभरि देशना गरिदिनुहुन्छ। त्यो देशनामा यी पार्टी आदिसहरू आइपुग्छन्। रातभरि देशना सुनेर सबै यताका बुद्ध धर्म, कोही चाहिँ यिनी पार्टी छन् भनेर यिनी नआउने पनि हुन्छन्, फेरि तिनी चाहिँ छोडिए। हो त्यो छोडिएकाले अझैसम्म रहेका चाहिँ जैन धर्म के हो, यिनी चाहिँ सबै भगवानको उपदेशमा आए। त्यसो हुँदाखेरि पार्टी फुटाएर भए पनि अन्तिममा त शासन गरेकै गरेनन्, अन्तिममा त पार्टी फुटाएर भए पनि शासन गरे। त्यसो हुँदा पार्टी फुट्यो भने चाहिँ खतरा छ, पार्टी फुट्यो भने चाहिँ सूचना त गर्न पर्यो नि, पार्टी फुट्यो भने चाहिँ सबै फुटाफुट हुन्छ। त्यसो हुँदा आफ्नो चाहिँ पार्टी नफुट्ने गरी कसैलाई गाली गर्न हुँदैन, कसैलाई रोकटोक गर्न, सबैलाई धर्ममा स्वतन्त्र दिएर जातिवाला अँगाल्ने भन्ने पार्टी फुट्छ त। धर्मलाई स्वतन्त्र जे माने पनि मान्नु, खोजी गर्नु, खुल्ला खोज्नु, आफूलाई मन परेको अपनाउनु भनेर हाम्रो जातीय भनेर सबै गोर्खालाई अँगाल्ने भने त झगडा छ त। हाम्रो गोर्खालीमा ऊ चाहिँ बुद्धिस्ट, ऊ चाहिँ हरे कृष्ण, ऊ चाहिँ ओशो, ऊ चाहिँ ओम शान्ति, ऊ चाहिँ सनातन भनेर एक एकजनाले आउन ठडाउन थाल्ने भने के हुन्छ? पार्टी फुट्छ। पार्टी फुट्यो भने खतरा छ कि छैन? पार्टी फुटाउने कि जुटाउने? हामी चाहिँ नाटपुत्रको मार्गमा नजाने है। फुट्न थाल्यो भने चाहिँ तिनलाई ल्याएर के गर्नु पर्यो? फुट्न थाल्यो भने सारीपुत्र त खडा हुन पर्यो कि परेन? त्यसो हुँदा त्यसमा चाहिँ होसियार गर्नु होला। अहिलेको कुरो बुझ्नुभयो? उपालीको शब्दमा जब म सम्मादिष्टि हुने बित्तिकै आजसम्म मैले गल्ती ल्याएको रहेछु, गल्ती मानेको रहेछु, गल्ती जानेको रहेछु, सबै बर्खाको पानीमा उलाउ आएर जस्तै फोहोर मैला कचडा बगाएर सफाइ बनाउँछ, मेरो पनि भित्रबाट टाकटुके बगाएर सफाइ गर्दै भगवान मिथ्या मार्ग केही पनि राखिन भनेर उपालीले त के गरे? उपालीले त के गरे? सबै बगाए। त्यस्तै सम्मादिष्टि हुँदै गए भने अरूले पनि के गर्छन्? तमोहरू सम्मादिष्टि हुनुभयो। आशा त्यो चाहिँ आउँ गएका दिन सोध्न पर्यो नि त। आजको देशनालाई यही नै समाप्त गरौँ।